ओम श्री नाथ ब्रह्मणे नमः। सम्पूर्णमा नमस्कार। आज हामी शास्त्रीय सङ्गीतको केही शास्त्रीय पक्ष छलफल गर्न गइरहेको छौँ। सबैभन्दा पहिला त सङ्गीत भनेको के हो भन्ने कुरा गर्दाखेरि सङ्गीत भनेको एउटा यस्तो ललित कला हो जसको माध्यमबाट चाहिँ एउटा कलाकारले आफ्नो मनमा उठेको भावनाहरू होइन, आफ्नो मनमा जुन रचना हुन्छ, जुन सौन्दर्य हुन्छ, त्यसलाई चाहिँ स्वरको अथवा लयबाट अरूबाट व्यक्त गरेर श्रोताहरूको मनलाई चाहिँ आनन्दित पार्नु हुन्छ र आफैले पनि आनन्द प्राप्त गर्नलाई जुन एउटा प्रस्तुत गर्ने जुन ललित कला हुन्छ त्यसलाई नै सङ्गीत भन्छौँ हामीले। ललित कला भनेको के हो भन्ने कुरा आउँदाखेरि अब ललित कला भन्ने कुरा आउँदाखेरि ललित भनेको लालित्यबाट नै आउँछ, त्यो सौन्दर्य, आफ्नो जुन मनभित्रको सौन्दर्य, जुन भावना, रचनात्मकतालाई अभिव्यक्ति गर्ने जुन कला हुन्छ त्यसलाई ललित कला भनिन्छ होइन। ललित कला भनेको चाहिँ मुख्य गरी अब दृश्य पनि हुन सक्छन्, जस्तै अब चित्रकला देखेर चाहिँ भनौँ न भिजनको लागि हाम्रो हेराइलाई जसले चाहिँ हेराइलाई सङ्केत गर्छ, जस्तै चित्रकार भयो, चित्रकला भयो, मूर्तिकला भयो, वास्तुकला भयो, श्रव्य कला भनेको जस्तै भनेको अब सङ्गीत कला भयो। मिक्स पनि हुनसक्छ, जस्तै नाट्यकलाहरूको बेलामा सङ्गीत र दृश्य श्रव्य दुइटै मिक्स पनि हुनसक्छ। विभिन्न कुरा आउँछ ललित कलाभित्र, जस्तै म्युजिक कुरा पनि आयो, जस्तै मूर्तिकला आयो, वास्तुकला, सौन्दर्यशास्त्र आयो, चित्रकला आयो, काव्य आयो, नाट्यकला आयो, अरू विभिन्न नयाँ नयाँ अब एडभान्स कुरा आउँदाखेरि अहिलेको युगमा अब ग्राफिक डिजाइनिङ भन्छ, क्रिएटिभ राइटिङहरू भन्छ, भिडियो एडिटिङहरू भन्छ, यसलाई पनि ललित कलामा राख्न सकिन्छ। अब पर्फर्मिङ आर्ट्स भन्ने कुरा पनि कहिलेकाहीँ आउँछ। पर्फर्मिङ आर्ट्स भन्ने चाहिँ के हो भन्ने पनि आउँछ। यो आर्ट्सको कुरा गर्दाखेरि पर्फर्मिङ आर्ट्स भनेको जुनलाई चाहिँ पर्फर्मेन्स, एउटा अडियन्सको लागि जुन कुरा पर्फर्मेन्स गरिन्छ त्यसलाई नै पर्फर्मिङ आर्ट्स भनिन्छ। जस्तै सिङ्गिङ, डान्सिङ, एक्टिङ, प्लेइङ, होइन, कुनै इन्स्ट्रुमेन्ट्सहरू गरिरहेछ, कमेडी कसैले कमेडी गरिरहेछ, कुनै सो गरिरहेछ, रेस्लिङ गरिरहेछ, जुन चाहिँ एउटा अडियन्सलाई इन्टरटेन गर्नको लागि जुन एउटा आर्ट पर्फर्मेन्स गरिन्छ त्यसलाई चाहिँ पर्फर्मिङ आर्ट्स भन्छौँ हामीले होइन। अनि अब सङ्गीतकै कुरा गर्नुपर्दाखेरि सङ्गीतलाई चाहिँ हाम्रो सारङ्गदेवले सङ्गीत रत्नाकरमा के भन्नुभएको छ भन्दाखेरि गीतम वाद्यम तथा नृत्यम त्रयम सङ्गीतम मुच्यते भन्नुभएको छ कि। सङ्गीत भनेको केवल गाउने मात्र होइन, गीतम वाद्यम तथा नृत्यम भनेको अर्थ गाउने, वाद्य भनेको बजाउने, नृत्यम र भनेको नाच्ने, तिनटै कुरा चाहिँ सङ्गीतभित्र पर्छ, सङ्गीतमा भित्र यो सबै कुरा पर्छ भन्ने कुराहरू आएको छ होइन। अब सङ्गीतकै प्रकारको कुरा गर्दाखेरि नै हाम्रो सारङ्गदेवले नै सङ्गीतलाई दुई भागमा छुट्याउनु भएको छ, एउटा मार्गी सङ्गीत, एउटा देशी सङ्गीत। मार्गी सङ्गीत भनेको चाहिँ जुन सङ्गीत चाहिँ मोक्ष प्राप्तिको लागि चाहिँ ऋषिमुनिहरूले, गन्धर्वहरूले गाउँथे अथवा त्यसको लागि जुन ध्यान गर्थे त्यसलाई चाहिँ हामीले अब मार्गी सङ्गीत भन्छौँ। यसलाई चाहिँ ब्रह्माजीले भनौँ न ब्रह्माजीले सृष्टि गर्नुभएको, ब्रह्माजीले भनौँ न गुरु शिष्य परम्परा हुँदै दिनु जानुभएको, भरतमा आइपुगेको भन्ने कुरा छ। तर यो अहिलेको समयमा चाहिँ यो लगभग लोप भइसकेको छ, खासै प्र्याक्टिसमा त्यति छैन होइन। अब अहिले नै हामीले जुन गाइरहेछौँ यो कुराहरू हामीले जुन समाजमा सुनिरहेको हुन्छौँ, गाइरहेको हुन्छौँ, यो कुराहरू चाहिँ देशी सङ्गीत भन्छौँ, जुन चलिरहेको छ आफ्नो मनोरञ्जनको लागि जुन हामीले गाउने, नाच्ने, भजन गरिरहेको हुन्छौँ, यो चाहिँ देशी सङ्गीत भन्छौँ हामीले है। अब सङ्गीतको कुरा गर्दाखेरि सबभन्दा पहिला त ध्वनिको बारेमा भन्नु पऱ्यो। ध्वनि भनेको के हो? ध्वनिको त आवाजको कुरा हो नि त होइन। कुनै पनि कुराको कम्पनले चाहिँ यसको उत्पन्न हुन्छ। जस्तै मैले बोलिरहेको छु, मेरो घाँटीमा जुन स्वर भनौँ न स्वरतन्तु जुन हुन्छ, हाम्रो भोकल कर्ड्स जुन हामीले भन्छौँ नि होइन, त्यो कुराको चाहिँ कम्पनले गर्दाखेरि स्वरतन्त्री भन्छ नि, भोकल कर्ड्स, त्यसको चाहिँ कम्पनले गर्दाखेरि, त्यसको भाइब्रेसनको कारणले गर्दाखेरि जुन आवाज आइरहेको छ त्यो भनेको अब ह्युमन भोइस, त्यो एउटा आवाज भइहाल्यो। जस्तै हामीले गिटार बजाइरहेको छौँ, सितार बजाइरहेको छौँ, त्यस्तो बजाइरहेको छौँ भने तारको कम्पनले गर्दाखेरि पनि भयो होइन। जस्तै तबला बजाइरहेको छ भने त्यो जुन छालामुढ राखेको हुन्छ अथवा जुन कुराले पनि त्यहाँ राखेको छ त्यसको कम्पनले कारणले हुने भयो। अब ध्वनिकै कुरा गर्दाखेरि पनि ध्वनि पनि दुई प्रकारको हुन्छ, सङ्गीत उपयोगी, सङ्गीत अनुपयोगी। जुन ध्वनिमा चाहिँ एकदम नियमित तथा स्थिर आन्दोलनले उत्पन्न हुन्छ, त्यो सुन्दाखेरि पनि हृदयलाई आनन्द लाग्छ, त्यस्तो चाहिँ ध्वनि के हुने भयो? सङ्गीत उपयोगी हुने भयो। अघि नै कुरा गरेको थिएँ, कम्पनको कारणले गर्दा ध्वनि निक्लिरहेको छ, साउन्ड निक्लिरहेको छ, जुन चाहिँ नियमित स्थिर आन्दोलनको हिसाबले भइरहेको छ, एकदम सुन्दाखेरि राम्रो लाग्छ, त्यो सङ्गीत उपयोगी भयो। जुन सङ्गीत उपयोगी छैन, जुन नियमित भइरहेको छैन, डिस्टर्ब जस्तो फिल भइरहेछ, त्यसलाई चाहिँ नोइज भन्यो अथवा सङ्गीत अनुपयोगी कुरा भन्यो होइन। अब यो कुरै गर्दाखेरि जुन नियमित स्थिर आन्दोलनबाट जुन ध्वनिहरू उत्पन्न भइरहेको छ, जुन एकदम मधुर छ, जसले चाहिँ मन आनन्दित हुन्छ, त्यसलाई चाहिँ हामी नाद पनि भन्न सक्छौँ। नादको पनि प्रकार कुरा गर्दाखेरि चाहिँ अनाहत नाद भन्ने एउटा कुरा आउँछ। दुई प्रकार छन् नादको, आहत नाद र अनाहत नाद। आहत नाद भनेको चाहिँ कुनै पनि कुराको घर्षणले स्पर्श भएर जुन ध्वनि निस्किन्छ त्यसलाई चाहिँ हामी आहत नाद भन्छौँ। त्यो चाहिँ अब हामीले जो सुनिरहेको सबै कुराहरू चाहिँ आहत नादै भयो। अनाहत नादको बारेमा चाहिँ म केही पनि भन्न चाहिनँ, किन भन्दाखेरि यसको बारेमा अब म चाहिँ यसको बारेमा भन्न सक्दिनँ, किन भन्दाखेरि it is अनडिस्क्राइबेबल कि यसको बारेमा चाहिँ हामीले छलफल गरेर अथवा गरेर भन्नै सक्दैनौँ। किन भन्दाखेरि यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि वस्तुको घर्षणले उत्पन्न हुने होइन, जुन जस्तै अब भन्नलाई चाहिँ विभिन्न शास्त्रहरूमा कुनै पनि घर्षण बिना काहीँ पनि भनौँ न कुनै पनि घर्षण भएको छैन, भाइब्रेसन भएको छैन, तैपनि त्यो एउटा ध्वनि चाहिँ छ भनेर भन्छन् कि। त्यो चाहिँ अब प्र्याक्टिकल्ली चाहिँ डेमोन्स्ट्रेट गर्नै सकिँदैन, त्यो प्र्याक्टिकली अनुभव गर्ने कुरा भन्दा पनि यो चाहिँ आध्यात्मिकतिर जान्छ। जुन चाहिँ अब यसमा अब धेरैले भन्दा कतिपयले शून्यतालाई जुन शून्यताबाट ध्वनि निस्किन्छ र ध्वनि त्यसैमा बिलाउँछ त्यसैलाई पनि अनाहत नाद पनि भन्नुहुन्छ। कसैले चाहिँ सम्पूर्ण साउन्ड जब सम्पूर्ण कोलाहल जब सबै बन्द भइसक्छ तब जे बाँकी रहन्छ अथवा जे त्यो बाँकी रहन्छ त्यसलाई नै अनाहत नाद पनि भन्छन् कतिजनाले। अब ऋषिमुनिहरूले जुन मोक्षको लागि ध्यान तपस्या गर्नुहुन्थ्यो, जुन गर्नुहुन्थ्यो, त्यही कुरामा जुन कुरा सुन्नुहुन्छ, जुन कुरा उहाँले फिल गर्नुहुन्छ त्यो कुरालाई नै अनाहत नाद भन्छन् होइन। अब यो कुरालाई यसको बारेमा चाहिँ म त्यति भन्न योग्य छु जस्तो लाग्दैन, त्यो यसको बारेमा मैले धेरै कुरा भनिनँ। अब साउन्डकै कुरा गर्दै जाँदाखेरि अब ध्वनिको कुरा गर्दाखेरि पनि जस्तै जुन आन्दोलन कम्पन कारणले गर्दाखेरि चाहिँ जुन आवाज जुन आउँछ भन्ने कुरा हामीले गऱ्यौँ नि, जुनसुकै इन्स्ट्रुमेन्ट बजाउँदा गाउँदा बजाउँदा जे गर्दाखेरि पनि त्यो कम्पन जुन आन्दोलन त्यो कारणले जुन भइरहेछ त्यो आन्दोलनलाई चाहिँ जुन हामीले के भन्छ फ्रिक्वेन्सी भन्छौँ होइन। कतिचोटि भयो त, कतिचोटि आन्दोलन भयो त, एक सेकेन्डमा कतिचोटि आन्दोलन भयो त, त्यसलाई फ्रिक्वेन्सी भन्छौँ। जस्तो सुने हुन्छ नि हामीले इङ्ग्लिसमा पनि सुने होला, यति हर्ट्स उति हर्ट्सको साउन्ड भन्छौँ नि, त्यो चाहिँ हाम्रो फ्रिक्वेन्सी भयो, त्यसलाई ठ्याक्क नाप्न सकिने भयो। जस्तै एक सेकेन्डमा कतिचोटि कम्पन भयो, नर्मल्ली चाहिँ हामीले अब एक सेकेन्डमा 40 चोटिदेखि लिएर 4000 चोटिसम्म चाहिँ जुन त्यो भाइब्रेसन भयो नि त्यसलाई चाहिँ हाम्रो कानले सुन्न सक्छ भन्नु भन्छ। त्योभन्दा बाहेक पनि साउन्डको धेरै साउन्ड हुन्छ नि, त्यो स्पेक्ट्रम धेरै ठुलो स्पेक्ट्रम छ, तर हाम्रो कानले सुन्न सक्ने क्षमता चाहिँ 40देखि 4000सम्मको छ र त्योभन्दा एक्सट्रिममा गयो भने चाहिँ त्यो एकदम कि त हाम्रो कानले त्यसलाई सुन्नै सक्दैन अथवा त्यो चाहिँ हाम्रो नर्मल जुन हाम्रो सङ्गीत उपयोगी ध्वनिभन्दाको रेन्जभन्दा बाहिर गयो होइन। अब फ्रिक्वेन्सी र पिच भन्ने एउटै कुरा हो त, थोरै फरक चाहिँ हुन चाहिँ एउटै कुरा हो, तर फरक के छ भन्दाखेरि फ्रिक्वेन्सी भनेको चाहिँ अब्जेक्टिभ, जुन चाहिँ ठ्याक्क नाप्न सकिन्छ, एक सेकेन्डमा यतिचोटि आन्दोलन भयो भने यति फ्रिक्वेन्सी होइन, यो बज्यो भने ठ्याक्कै बज्यो भने यति फ्रिक्वेन्सी। तर पिच भने चाहिँ के भन्दाखेरि जब फ्रिक्वेन्सीलाई ब्रेनले पर्सिभ गर्छ नि त्यसलाई चाहिँ पिच भन्छ कि। जस्तै फर इक्जाम्पल अब फ्रिक्वेन्सी भन्ने चाहिँ कस्तो भन्दाखेरि अब कुनै पनि एउटा मतलब जस्तै तार एउटा झुइँ बनायो, एक सेकेन्डमा 20 चोटि झुइँ यसरी कम्पन भयो, 20 हर्ट्ज फ्रिक्वेन्सी, अथवा 100 चोटि भयो 100 हर्ट्ज भयो। तर त्यसलाई हामीले सुन्दाखेरि जुन हिसाबले हामी सुन्छौँ नि, सुनेर हामीले ए यस्तो यो यति रहेछ अथवा यो सी रहेछ, सी सार्प रहेछ, हामीले जुन हाम्रो कानले सुनेर इन्टरप्रेट गरेर जब हामी त्यसलाई भन्छौँ नि त्यसलाई चाहिँ पिच भयो। भन्नुको मतलब के भयो, फ्रिक्वेन्सी भनेको चाहिँ सब एकदम अब्जेक्टिभ कुरा भयो, मेजर गर्न सकिन्छ, ठ्याक्क म्याथमेटिकली फर्मुला लेख्न सकिन्छ यति यति भनेर। पिच भनेको चाहिँ हाम्रो जुन कानले सुनेर जब ब्रेनले इन्टरप्रेट गर्छौँ नि हामीले, जब त्यसलाई यो त यति रहेछ भनेर जब बुझ्छौँ नि त्यसलाई चाहिँ पिच भन्छ होइन। यस्तै कुरा चाहिँ जस्तै एम्प्लिच्युड र लाउडनेसको पनि भन्छ, जस्तै अब ठुलो सानो, जस्तै आवाज एकदम ठुलो सानो हुनुहुन्छ, जस्तै हामीले आवाज ठुलो भयो भने म्याथमेटिकली नाप्ने चाहिँ डेसिबल भन्छ, एकदम चर्को भयो भने धेरै डेसिबलको साउन्ड, कम भयो भने कम डेसिबलको साउन्ड हुन्छ, यसलाई चाहिँ एम्प्लिच्युड भन्छौँ हामीले होइन। एकछिन नादको प्रकृति त्यसको पनि विशेषता छ, यसको बारेमा भन्दा कुरा अझ क्लियर थाहा हुन्छ होइन। फेरि ल यसमा अझ क्लियर बनाइदिइहालेँ। नादको विशेषता भन्दाखेरि एउटा मैले भने नि रुपभेद भनेको चाहिँ यही नै हो कि एम्प्लिच्युड, जुन भने एम्प्लिच्युड भनेको के भयो, एउटा आफ्नो भएको ठाउँबाट कति आन्दोलन भयो, कति माथि तलसम्म आन्दोलन भयो, धेरै आन्दोलन भयो भने धेरै लाउड भयो, चर्को सुन्यो नि त आवाज है, ठुलो सुन्यो, ठुलो एकदम ठुलो सुन्यो, धेरै अलिक कम मात्र आन्दोलन भइरहेछ कम सुन्यो होइन, ठुलो सानोपन है। हुनलाई चाहिँ उस्तै कुरा हो, जुन भने नि म्याग्निच्युड लाउडनेस एम्प्लिच्युड उस्तै कुरा हो होइन, तर फरक के भन्दाखेरि एम्प्लिच्युड भनेको कुरा त्यो भनेको कुरा चाहिँ ठ्याक्क नाप्न सकिन्छ, यति डेसिबल चाहिँ हल्लियो है भनेर हामीले मेजर गर्न सक्यो, साइन्टिफिकली क्यालकुलेट गर्न सकियो। जब हामीले त्यसलाई सुनेर यो चाहिँ चर्को रहेछ त्यो कम रहेछ भन्छौँ नि, लाउड छ रहेछ भन्छौँ नि, त्यो लाउडनेस भनेको चाहिँ जब त्यही जुन नादको जुन भाइब्रेसन भयो, कतिसम्म जो मुभमेन्ट भयो, आन्दोलन भयो, त्यसलाई नै जब हामीले पर्सिभ गर्छौँ त्यो चाहिँ हाम्रो के भयो, ठुलो सानोपन, जुन हामीले भन्यौँ नि अहिले कुरा गऱ्यौँ नि लाउडनेस होइन। लाउडनेस भनेको चाहिँ हाम्रो सब्जेक्टिभ भयो, एम्प्लिच्युड भनेको चाहिँ अब्जेक्टिभ भयो, डेसिबलमा जुन हामीले नाप्छौँ होइन। कुरो बुझ्नु होला, यसलाई रुपभेद भन्छ अथवा ठुलो सानोपन भन्छ नादको पहिलो विशेषता। दोस्रो विशेषता भनेको जातिभेद भनेको टिम्बर भन्छ इङ्ग्लिसमा, यसलाई चाहिँ गुण के, एउटा विशेष गुण। जस्तै मैले बोलेर अरू कसै मेरो कोही साथीले बोल्नुभयो अथवा गिटार बज्यो भने यो त मान्छेको आवाज रहेछ, यो त यो मान्छेको आवाज रहेछ, यो त निरञ्जनको आवाज रहेछ, अथवा यो त यो मान्छेको आवाज रहेछ, यो त गिटारको आवाज रहेछ अनि ठ्याक्क हामीले चिन्छौँ नि। भनेको जुनसुकै मान्छेको अथवा कुनै श्रवण यन्त्रको अथवा कुनै पनि वाद्यको कुनै पनि वस्तुको जुन एउटा युनिक क्वालिटी हुन्छ नि, एउटा विशेष गुण जसले चाहिँ ठ्याक्कै यो आवाज चाहिँ यहाँबाट आएको है भनेर हामी थाहा पाउन सक्छौँ नि, त्यो गुणलाई चाहिँ हामीले जातिभेद भन्छौँ अथवा टिम्बर भन्छौँ होइन। तेस्रो कुरा रह्यो भनेको नादको उचाइ या निचापन, यसमा चाहिँ त्यो फ्रिक्वेन्सीकै कुरा हो है। आन्दोलन सङ्ख्या धेरै भयो भने के भयो, हाई फ्रिक्वेन्सी, त्यसलाई हाई फ्रिक्वेन्सीले हाम्रो ब्रेनले कसरी पर्सिभ गर्छ, हाई पिच भनेर पर्सिभ गर्छ, त्यही नै कुरा भयो। एकदम कम आन्दोलन भइरहेछ भने के हुनुभयो, कम फ्रिक्वेन्सी कम पिच, उस्तै कुरा फ्रिक्वेन्सी पिच भने एउटै कुरा हो, तर अब सधैँ एउटै हुन्छ। जस्तै एकदम एक्सट्रिम धेरै हाई फ्रिक्वेन्सी भयो भने हाम्रो कानले एक्ज्याक्ट ठ्याक्कै त्यो पर्सिभ सक्दैन, किन सब्जेक्टिभ कुरा हो नि त। पिच भन्ने कुरा चाहिँ एकदम हाई फ्रिक्वेन्सी भयो भने हामीले छुट्याउनै सक्दैन, त्यो हुनसक्छ, बुझ्नुभयो भने। फ्रिक्वेन्सी भनेर चाहिँ म्याथमेटिकल ठ्याक्क भयो, एक सेकेन्डमा कतिचोटि कतिवटा वेभ आयो, साउन्डको वेभ कतिवटा आयो भन्ने कुरा भयो। हाम्रो अब पिच भनेको चाहिँ हाम्रो ब्रेनले, अब कानले सुनेर ब्रेनले पर्सिभ गर्दाखेरि जब ब्रेनले ठ्याक्कै यति यो आवाज चाहिँ थाहा पाउँदाखेरि जुन हामी थाहा पाउँछौँ त्यो चाहिँ हाम्रो उचा निचापन भयो। अब नाद त असङ्ख्य हुन्छन्, कुनै गणना के पनि छैन नादको है, यति असङ्ख्य हुन्छन् तिनीहरूलाई त अब हामीले कसरी गाउने बजाउने कसरी प्रस्तुत गर्ने त भनेर हामीलाई एकदम कन्फ्युजन हुन्छ होइन। त्यही भएर चाहिँ अब यसलाई चाहिँ अब एकदम हाम्रो विद्वान ऋषिमुनि गन्धर्व शास्त्रकारहरूले चाहिँ के गर्नुभयो भन्दाखेरि अब असङ्ख्य नादहरूबाट चाहिँ छुट्याउनको लागि चाहिँ अब विभिन्न अब श्रुतिहरूको रूपमा तिनीहरूलाई छुट्याउनु भयो होइन। श्रुति भनेको के हो? सुन्नु नै हो होइन। अब के हो भन्दाखेरि जुन सङ्गीतमा एकदम उपयोगी हुने खालको नियमित स्थिर आन्दोलनबाट जुन उत्पन्न हुने आवाज छ त्यसलाई मात्रै श्रुतिमा राख्न मिल्यो। अब श्रुति कसरी स्थापना भयो भनेर पनि एकछिनमा कुरा गर्नेछौँ हामीले होइन। अब सारङ्गदेवले जुन हाम्रो जुन कुरा सङ्गीत रत्नाकर किताबमा जुन जसरी छुट्याउनु भएको छ त्यसको बारेमा पनि अलिक एकछिनपछि कुरा गर्नेछौँ। अब कुरा आउँ स्वरको कुरा गरौँ है त। अब श्रुति पनि त 22वटा श्रुति कुरा भयो। 22वटा श्रुतिलाई पनि हामीले गाउन बजाउन अरूले गर्दाखेरि विभिन्न समस्याहरू आयो। अब के भन्दाखेरि जुन श्रुतिलाई चाहिँ एकदम स्पष्ट रूपमा सुन्ने र छुट्याउन सकिन्छ होइन, जुन चाहिँ नियमित एकदम स्थिर मधुर हुन्छ, जसलाई सजिलैसँग प्रस्तुत गर्न सकिन्छ, त्यसलाई सुनेर एउटा साधारण सङ्गीत बुझेको मान्छेले पनि सुनेर छुट्याउन सक्छ, त्यसलाई चाहिँ हामीले के भन्ने भयो? स्वर भन्ने भयो। बुझ्नुभयो नि? व्यवहारिकको लागि के श्रुतिबाट जुन 22 श्रुतिहरू छ त्यो चाहिँ व्यवहारिक हिसाबमा जुन चाहिँ हामीले एकदम गाउन बजाउन सुन्न छुट्याउन एकदम सजिलो हुनेछ त्यसलाई चाहिँ हामीले के भन्यो? स्वर भन्यौँ। स्वर त हामीलाई थाहा छँदैछ, 7वटा शुद्ध स्वरहरू छ, 5वटा अब हाम्रो विकृत स्वरहरू छ, यसको बारेमा पनि कुरा गरिहाल्छौँ। 7वटा शुद्ध स्वर थाहा छ हामीलाई, सारे गम पधनी, षडज, ऋषभ, गन्धार, मध्यम, पञ्चम, धैवत, निषाद। अब यसमा कोमल रे कुरा आयो, कोमल गको कुरा आयो, म तीव्र हुन्छ त्यो कुरा आइहाल्यो, अनि ध पनि कोमल कुरा आइहाल्यो, नि पनि कोमल कुरा आइहाल्यो। ठिक छ है। अब श्रुतिबाट कसरी निकाल्यो भन्दाखेरि अब यसमा पनि एउटा 4 3 2 4 4 3 2 भन्ने एउटा फर्मुला छ, एकछिनपछि म फेरि कुरा गर्नेछु है त। यो जुन मैले 7वटा शुद्ध स्वर 5वटा कोमल विकृत स्वरको जुन समूह भने यसलाई नै सप्तक भन्छ है। 7वटा शुद्ध स्वरबाट स्वरको समूह भएर सप्तक भनेको, तर यसमा चाहिँ विकृत स्वर पनि पर्छ, त 12वटा स्वर हुन्छ टोटलमा है त। अब यसमा कोमल तीव्र कुरा पनि अहिले मैले गरि नै हालेँ। अब कसरी प्रस्तुत गर्ने त भन्दाखेरि जस्तै अब सङ्गीतमा हामीले गाउँदै गाउँदै गर्दाखेरि अब स्वरहरू माथि चढ्दै चढ्दै गयो भने त्यसलाई के भन्छ? आरोह भन्छ। अब माथिबाट तल झर्दै गयो भने त्यसलाई के भन्छ? अवरोह भन्छ होइन। जुन गाउने बजाउने जुन क्रिया हुन्छ त्यसलाई नै वर्ण भन्छौँ हामीले। अब एउटै कुरालाई बारम्बार गाइरहेछौँ भने के भयो? स्थायी वर्ण भयो। सा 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 भयो, के भयो? स्थायी वर्ण भयो। आरोही वर्ण भनेको हामी के भयो? स्वरलाई बिस्तारै गाउँदाखेरि बढ्दै गयौँ, चढ्दै गइरहेछ। आरोहण गऱ्यो भने सगरमाथा आरोहण भयो भन्छौँ नि, बढ्दै जाने है, चढ्दै जाने प्रक्रिया भयो आरोही वर्ण। सा रे ग म प ध नि सा, बुझ्नुभयो नि। यस्तै गरी अवरोही वर्ण भनेको चाहिँ अब झर्दै जाने, अवरोहण होइन तल झर्नु, सा नि ध प म ग रे सा, अवरोही वर्ण। सञ्चारी वर्ण भनेको चाहिँ तिनवटालाई मिसाएर गाउने, आलाप लिँदा जसरी हामीले सामा रोकीमा नाम सा सा नि रे सा, आरोह पनि भइरहेछ अवरोह पनि भइरहेछ, विभिन्न हिसाबले गर्न सक्छौँ है, बुझ्नुभयो नि। अब यसपछि कुरा आउँछ अलङ्कारको। अलङ्कार भनेको चाहिँ के भन्दाखेरि अलङ्कारको गहना भन्ने बुझिन्छ होइन। अब कस्तो भन्दा हामीले जुन यो स्वर समूहहरूलाई छ यसलाई एकदम मिठो र सिँगारेर गाएर अथवा बजाएर एकदम एकदम सिँगारिएर जब पस्किन्छौँ नि हामीले गहना एकदम राम्रो जब हिसाबले पस्किन्छौँ त्यसलाई नै हामीले अलङ्कार भन्छौँ। जस्तै यो विशिष्ट यो जुन हाम्रो स्वरवर्ण कुरा गऱ्यौँ, भर्खर स्वरहरू कुरा गऱ्यौँ, यसलाई नै हामीले विशिष्ट जुन स्वरवर्णहरू स्वरहरू छ वर्णहरू छ यिनीहरूलाई नै हामीले जब पस्किन्छौँ त्यसलाई नै हामीले के भन्छौँ? अब अलङ्कार भन्छौँ भने बुझ्नु। जस्तै स्वरहरूलाई नै सिँगारेर जसरी गहना हेर्दाखेरि कति राम्रो हुन्छ नि होइन, त्यसरी नै हामीले जसरी गहना पुरै यो सुनलाई अरूलाई पुरै कोरेर सिँगारेर टक्क राम्रो बनाएर राखेको हुन्छ, त्यसरी नै हामीले स्वरहरूलाई पनि सिँगारेर पस्किएर राम्रोसँग जुन अघि कुरा गऱ्यौँ विभिन्न वर्ण, स्थायी वर्ण, आरोही अवरोही, सञ्चारी वर्ण कुरा गऱ्यौँ, यिनीहरूकै समूहहरूलाई नै हामीले ठ्याक्क ल जब राम्रो बनाएर पस्क्यौँ त्यसलाई नै हामीले अलङ्कार भन्छौँ है। अब कुरा आउँछ थाट र रागको कुरा। अब सुरुमा थाटको कुरा सकाइहालौँ है त। अब जुन हाम्रो अघि कुरा गऱ्यौँ 7वटा शुद्ध स्वर, 5वटा विकृत स्वर कुराहरू गऱ्यौँ, अब उनीहरूलाई नै प्रयोग गरेर अब म्याथमेटिकली निकाल्दाखेरि त हाम्रो 72वटा थाट हुनसक्छ भनेर हाम्रो दक्षिण भारतका विद्वान वेङ्कटमुखीले भनि नै सक्नुभएको छ होइन। किनकि 12वटा स्वर समूह छ, 12वटालाई ठ्याक्कै हिसाब गर्दाखेरि 72वटा थाट हुन्छ, सजिलो छ है। अब हाम्रो के भन्दाखेरि अब हिसाब गरेर निकाल्न पनि अब खासै गाह्रो छैन होइन। तर के हाम्रो अब उत्तर भारतीयमा चाहिँ के विचार गर्नुभयो हाम्रो सङ्गीतज्ञ विद्वानहरूले भन्दाखेरि यसमध्ये पनि अलिकति उपयोगी चाहिँ 32वटा छ भनेर उता उत्तर भारतीय सङ्गीतको विद्वानहरूले भन्नुभयो। त्यसमा पनि हाम्रो उत्तर भारतीय सङ्गीतका एकदम विद्वान जसले चाहिँ आज हाम्रो जुन सङ्गीत पढिरहेका छौँ, सिकिरहेका छौँ, गाइरहेका छौँ, त्यसको मेजोरिटी फ्रेमवर्क जुन अहिले बनाउनु भएको छ उहाँ चाहिँ हुनुहुन्छ हाम्रो पण्डित विष्णुनारायण भातखण्डेजी। उहाँले चाहिँ 10वटा थाट चाहिँ सबभन्दा मेन मेन हुन्छ भनेर 10वटा थाट ठ्याक्क छुट्याउनु भयो है। त्यसको बारेमा नि एकछिन कुरा गर्नेछौँ। अब थाट भनेको के हो भन्दाखेरि जुन समूहहरू छ नि, जुन शुद्ध र विकृत स्वरको समूह छ नि, जसबाट चाहिँ अब रागहरू उत्पन्न हुन्छन् होइन, त्यसलाई नै हामीले के भन्यो, थाट भन्यो। थाट हुनलाई 7वटा स्वर हुनै पर्यो है, 7वटा स्वर हुनै पर्यो, जसमा हाम्रो के हुन पायो भन्दाखेरि शुद्ध पनि हुन पायो, विकृत स्वर पनि हुन पायो है। तर यसमा चाहिँ के भन्दाखेरि साधे निसम सबै हुनु पर्यो, एउटै स्वर दोहोऱ्याएर हुनु पर्यो। जस्तै रे कोमल पनि हाम्रो के अरे शुद्ध पनि हुन पाएन, सारे गम पधनी सबै हुनु पर्यो, तर कोमल विकृत दुइटै हुन पायो। साको त अचल स्वर, सा र प अचल स्वर भयो, त्यही भएर यिनीहरूको त विकृत हुने कुरै भएन। जस्तै रेमा कोमल रे पनि हुन पायो, शुद्ध रे पनि हुन पायो, ममा शुद्ध म पनि हुन पायो, तीव्र म पनि हुन पायो। यस्तै गरी बुझ्नुभयो नि है। यही कम्बिनेसनहरू गर्दाखेरि हामीले अब 72वटा थाट यसरी निक्लिन्छ। हिसाब गर्न पनि एकदम सजिलो छ यसको। अब तपाईँहरूले जस्तै सारे गम पदनी गर्दै एउटा एउटा जस्तै सारे गम सबै शुद्ध राख्नुभयो, त्यसपछि फेरि एउटा रेलाई कोमल गर्नुभयो, त्यसपछि गलाई कोमल गर्नुभयो, सबैलाई गर्नुभयो। अब फेरि कम्बिनेसन फेरि अब रे कोमल ग कोमल, त्यसरी गर्दै गर्दै जानुभयो भने 72वटा थाट निक्लिन्छ। एकदम सजिलो छ निकाल्नलाई पनि। पछि कुनै बेलामा न त्यसको बारेमा पनि नत्र कुरा गरौँला। अब थाट भनेको चाहिँ आरुवा मात्र हुनु पर्छ, जस्तै हामीले लेख्ने मात्र हो, यसलाई गाउने होइन नि त, किनकि थाट भनेको त हामीले गाउने अथवा प्रस्तुत गर्ने त होइन, यो त थ्योरिटिकल कुराको लागि, हाम्रो सङ्गीतको व्याकरणको लागि हो है। त्यही भएर यसमा रङजगताको आवश्यकता पनि भएन होइन। त्यही भएर राग र यसमा फरक के के छ छुट्याउनु पऱ्यो भने हजुरले कुरा बुझिहाल्नुभयो है। थाटबाट नै हामीले अब विभिन्न रागहरू हामीले अब त्यसबाट उत्पन्न भएको भनेर हामीले गर्न सक्छौँ। तर अब रागबाट चाहिँ थाट उत्पन्न भएको भन्ने पनि केही विद्वानहरूले भन्नुहुन्छ। यसमा धेरै छलफल नगरौँ अहिले। यसमा जे भए पनि जो सब विशिष्ट स्वर समूहहरू भयो जसलाई चाहिँ गाइँदैन, तर एउटा क्रमै शब्द सारेगामा पदनी जसको शुद्ध विकृत विभिन्न फर्महरूलाई चाहिँ हामीले लेख्छौँ। लेखेर चाहिँ जस्तै अब यसलाई चाहिँ हामीले छुट्याउनलाई एउटा क्याटेगोराइज गर्नलाई चाहिँ जुन हामीले प्रयोग गरेका छौँ त्यसैलाई हामीले थाट भन्यौँ। अब विशेष गरी हाम्रो उत्तर भारतीय सङ्गीतमा हाम्रो 10वटा थाटहरू छ, हामीलाई थाहा छँदैछ। त्यसमा पनि अब मेन सबैभन्दा अब एकदम प्रचलित भनेको त हाम्रो बिलावल भइहाल्यो। बिलावल थाट, त्यसमा बिलावल थाट भनेको सबै शुद्ध, सारेगामा पदनी सबै शुद्धै शुद्ध स्वर भइहाल्यो। त्यसपछि अर्को छ हाम्रो कल्याण। कल्याण भनेको चाहिँ सबै शुद्ध तर के भयो, म तीव्र। म सर यही बेलामा दक्षिण र उत्तरको नि कम्पेरिजन गरिदिइहालेँ। बिलावल थाट भनेको धीर शङ्कराभरणम भन्छ उता चाहिँ है, उता चाहिँ मेल भन्छ कि थाट भन्दा पनि मेल भन्छ होइन हाम्रो कर्नाटकी सङ्गीतमा, दक्षिण भारतीय सङ्गीतमा चाहिँ। अब त्यही भएर यसलाई मेल भन्छ। बिलावलको नाम के रहेछ, धीर शङ्कराभरणम रहेछ। कल्याण, कल्याण भनेको चाहिँ के भयो, म तीव्र भयो। अब म तीव्रलाई हामीले के भन्छौँ, मेच कल्याणी, सहिलो छ है। कल्याण भनेपछि के आयो, मेच कल्याणी आयो। अब खमाज, खमाज भनेको के छ, नि, सबै शुद्ध तर नि मात्र के भयो, कोमल भयो। यसलाई के भयो, खमाज भन्यौँ हामीले है। खमाज थाटलाई चाहिँ दक्षिण भारतमा कर्नाटकमा के भन्छ, हरि काम्बोजी, हरि काम्भोजी है। त्यसपछि अर्को आयो काफी थाट। काफी थाट भनेको चाहिँ ग र नि चाहिँ कोमल हुन्छ, बाँकी सबै शुद्ध स्वर, बुझ्नुभयो नि है। अब काफीलाई चाहिँ खरहर प्रिया भन्छ कर्नाटकमा है। अब अर्को आशावरी, आशावरी भनेको चाहिँ ग ध नि कोमल है त। आशावरीलाई चाहिँ नट भैरवी भन्छौँ हामीले कर्नाटकमा। अब अर्को आयो भैरवी। भैरवी भनेको रे ग ध नि सबै कोमल है त। भैरवीलाई चाहिँ हामीले के भन्छौँ, हनुमत्त तोडी भन्छौँ। यो चाहिँ झुकिने भएन है, हनुमत्त तोडी छुट्टै हो है, यो तोडी होइन है। हनुमत्त तोडी भनेको कर्नाटकमा दक्षिण भारतमा चाहिँ भैरवी थाटलाई हनुमत्त तोडी मेल भन्छ है। त्यसपछि अर्को आयो भैरव। भैरव भनेको रे र ध कोमल है त। भैरवलाई हामीले माया मालव गौड भन्छ। कर्नाटकमा चाहिँ सबैभन्दा पहिला सुरु राग सिकाउँदाखेरि चाहिँ अथवा सिकाउँदाखेरि राग भैरव सिकाउँछ। अब अथवा थाटमा पनि सबभन्दा पहिले चाहिँ माया मालव गौडलाई बढी धेरै जसो ठाउँमा, सबै ठाउँमा होइन, यसलाई सबैभन्दा पहिलोचोटि सिकाउने गरिनुहुन्छ धेरै ठाउँमा है। माया मालव गौड, जस्तै हामीले भैरव राग भन्ने हुन्छ, त्यसै गरी राग माया मालव गौड है, थाट पनि माया मालव गौड भनेको भैरव है। अब अर्को आयो पूर्वी। पूर्वी भनेको चाहिँ के हुनुभयो, अब म तीव्र रे र ध कोमल है त। यसलाई चाहिँ दक्षिण भारतमा कर्नाटकमा के भन्छ, कामवर्धिनी भन्छ अथवा पन्तुवराली। पन्तुवराली मात्र है, शुभ पन्तुवराली भन्यो भने चाहिँ तोडीमा पुग्छ, साधारणतया हामी कामवर्धनी भनेर बुझ्दा हुन्छ है त। भनेपछि पूर्वी भनेको के रहेछ, रे र ध कोमल, म चाहिँ तीव्र हुने भयो।
बुझिहाल्नुभयो है, कामवर्धिनी भन्छ यसलाई दक्षिण भारतमा। मारवा, मारवा थाट भनेको चाहिँ रे चाहिँ कोमल, म तीव्र, बाँकी सबै शुद्ध है त। मारवालाई चाहिँ गमन प्रिया भन्छ। त्यसै गरी अर्को आयो तोडी। तोडी थाट भनेको चाहिँ रे ग ध, कोमल भयो, म चाहिँ तीव्र, बुझ्नुभयो नि है। यसलाई चाहिँ दक्षिण भारतमा शुभ पन्तु वराली, शुभ अगाडि शुभ पनि छ है, शुभ पन्तु वराली, बुझ्नुभयो है त। 10वटा थाटहरूको बारेमा कुरा आयो। अघि हामी थाट र अब रागको कुरा आइरहेको थियौँ। राग भनेको चाहिँ के भयो भन्दाखेरि थाटको बारेमा थाहा भइसक्यो अघि। अब राग भनेको चाहिँ स्वर र वर्णहरूले व्यवस्थित भएको यस्तो एउटा मिठो रचना जसले चाहिँ श्रोताको मनलाई र गाउने मान्छेको मनलाई पनि एकदम प्रसन्न गर्छ, त्यसलाई चाहिँ राग भन्छ। राग हुनलाई चाहिँ त्यसमा रञ्जकता हुनुपर्छ कि त्यसले चाहिँ श्रोताहरूको मनमा आनन्द ल्याउनुपर्छ, किनकि रागको उद्देश्य नै त्यही हो, श्रोताको मनमा पनि गाउने मान्छेको मनमा पनि है। यो राग थाटबाट उत्पन्न भएको हुन्छ भन्छ नि, तर थाटबाट राग उत्पन्न भएको भनेर कतिजनाले भन्नुहुन्छ। यो चाहिँ एउटा विशेष रचना हो कि जसले चाहिँ एकदम मनलाई प्रसन्न गराउँछ। यो हुनलाई, राग हुनलाई केही नियम छ होइन। के के नियम छ भन्दाखेरि कम्तीमा नि 5वटा स्वर चाहिँ एउटा रागमा हुनैपर्छ। षडजलाई वर्जित हुनु हुँदैन, मध्यम र पञ्चम एकैचोटि वर्जित हुनु हुँदैन, रञ्जकता हुनैपर्छ। अब आरोह अवरोह पकड यसको भइहाल्छ, वादी संवादी अनुवादीहरू स्वरहरू भइहाल्छ। त्यो भनेको के हो भनेर हामी एकछिनमा फेरि कुरा गर्नेछौँ है त। अब हजुरले रागको बारेमा बुझिहाल्नुभयो। थोरै रागको कुरा आइहाल्यो, म जनक राग र जन्य रागको बारेमा पनि थोरै भनिदिइहालेँ। जनक भनेको के हो? जनक भनेको पिता। हामीले जनक राजाको बारेमा सुनेको थियौँ होला, हाम्रो सीता माताका पिताजीको बारेमा सुनेको थियौँ होइन, राजा जनकको बारेमा। जनक भनेको चाहिँ के हो? पिता। जनक शब्दको अर्थ नै पिता हो। भनौँ मतलब जनक राग भनेको कुन भन्दाखेरि त्यो यस्तो मुख्य राग, पिता राग, जोबाट चाहिँ अरू रागहरू जन्म हुन्छ। जस्तै भैरव राग भनेको जनक राग भयो। किन भयो भन्दाखेरि भैरव रागबाट चाहिँ अरू विभिन्न रागहरू उत्पन्न हुन्छन्, जुन उत्पन्न हुन्छन्, जुन छोराछोरी भनौँ तिनीहरूलाई जन्य राग भन्छ। जस्तै भैरव राग भनेको जनक राग भयो। अब भैरव रागका छोराछोरी, अरू भैरव जनक राग भने यसको जन्य राग के के भयो भन्दाखेरि अहिर भैरव, बैरागी भैरव, विभिन्न अरू रागहरू छन्। त्यो चाहिँ केबाट आयो? भैरव रागबाट आयो। बुझ्नुभयो नि कुरा है। अब वादी संवादी अनुवादी अहिले कुरा गरेको थिएँ मैले, यसको त्यो भनेको के हो? वादी भनेको चाहिँ के हो भन्दाखेरि जुनलाई सबैभन्दा बढी महत्त्व दिएर गाइन्छ, जसलाई बारम्बार दोहोऱ्याइन्छ अथवा सबैभन्दा त्यहाँ बढी रोकिन्छ, त्यसलाई सबैभन्दा बढी महत्त्व दिइन्छ, बारम्बार दोहोऱ्याइन्छ, बारम्बार त्यो स्वरलाई लम्ब्याइन्छ भने त्यसलाई चाहिँ के भन्छौँ हामीले? वादी स्वर भन्छौँ। रागको राज्यमा वादी स्वर भनेको चाहिँ राजा हो भन्छौँ कि हामीले त्यसलाई, बुझ्नुभयो नि है। यसलाई चाहिँ अब पुरानो प्राचीन गायनमा चाहिँ जीव स्वर, अंश स्वर पनि भन्थे है, बुझ्नुभयो। संवादी स्वर भनेको चाहिँ वादी स्वर पछिको जुन दोस्रो महत्त्वपूर्ण स्वर हुन्छ नि रागको राज्यमा, त्यसलाई हामीले संवादी स्वर भन्छौँ। जस्तै रागको राज्यमा यो चाहिँ मन्त्री सरमा सर भयो अथवा रानी सर भयो, बुझ्नुभयो नि। साधारणतया चाहिँ वादी स्वर र संवादी स्वरको बिचमा चाहिँ 4 देखि 5 स्वरको ग्याप हुन्छ, बुझ्नुभयो नि। वादी स्वर र संवादी स्वरको बिचमा 4 देखि 5 स्वरको अन्तर हुन्छ है। एउटा दुईवटा मात्रै एक्सेप्सन छन्, जस्तै मारुवा राग चाहिँ यसको एक्सेप्सन हो है। मारुवा रागमा चाहिँ जस्तै कोमल रे हाम्रो वादी स्वर छ, ध चाहिँ हाम्रो के हुनुभयो संवादी स्वर छ। यो चाहिँ एक्सेप्सन, एकदम रेयर हो यो चाहिँ एक्सेप्सन। नत्र प्रायः हरेक रागमा, सबै रागमा चाहिँ वादी र संवादी बिचको ग्याप चाहिँ 4 देखि 5 स्वरको हुन्छ। सबै भन्दाखेरि 12वटा भन्दाखेरि 12वटा स्वरलाई एउटा सप्तकमा भएको 12वटा स्वरलाई ठ्याक्क सँगै राख्ने हो भने वादी र संवादी बिचको ग्याप चाहिँ 4 देखि 5 स्वरको हुन्छ, बुझ्नुभयो। जस्तै यमनमा वादी स्वर ग, संवादी स्वर निषाद भयो भने के हुनु भन्दाखेरि निषाद र गको बिचमा के के छ अरू स्वरहरू हो नि त? सा छ, कोमल रे छ, शुद्ध रे पनि छ हो नि त। अब चार जस्तै शुद्ध नि पछि अरू के आयो? शुद्ध नि एउटा छ, शुद्ध नि 1 नम्बर, त्यसपछि सा आयो, त्यसपछि कोमल रे आयो, त्यसपछि शुद्ध रे आयो, बल्ल ग आयो। भनेपछि निको पाँचौँ स्वर रहेछ नि त ग त, बुझ्नुभयो नि है। भनेपछि 4 अथवा 5 स्वरको दुईवटा बिचमा हुन्छ नि ग्याप भन्दा पनि यस चौथो अथवा पाँचौँ स्वर हुन्छ कि, बुझ्नुभयो नि है। वादी संवादीको ग्याप चाहिँ जो 7-5 स्वरको हुन्छ, एक्सेप्ट केही केही रागमा, जस्तै मैले मारुवाको उदाहरण दिएँ अघि होइन, त्यसमा चाहिँ अब त्यो नियमलाई पनि उल्लङ्घनै गर्नुपर्ने भयो, किनकि त्यो मारुवा गाउँदाखेरि चाहिँ ठ्याक्कै यो नियम लागू गर्दाखेरि, किनकि मारुवामा वादी स्वर रे नै हुन्छ, संवादी धभन्दा बाहेक अरू कुनै राख्दाखेरि अलिकति मिल्ने जस्तो नै भएन। त्यही भएर यसमा चाहिँ अब यो नियमलाई पनि भङ्ग गर्नुपर्ने चाहिँ कुनै कुनै मात्र हुन्छ है। अब यो वादी संवादी बाहेक जति पनि स्वरहरू लाग्छन् नि त्यो रागमा, त्यो स्वर सबैलाई के भन्छौँ हामीले? अनुवादी स्वर भन्छौँ है। जुन चाहिँ लाग्दै लाग्दैन, लाग्नु हुँदै हुँदैन, यदि त्यो स्वर लाग्यो भने गलत भयो, लाग्नु हुँदैन, बिल्कुलै लाग्नु हुँदैन, त्यसलाई के भन्छौँ हामीले? वर्ज्य स्वर भन्छौँ, वर्जित भयो, रागमा वर्जित भयो भन्छौँ है। केही केही स्वर चाहिँ हुन्छन् जुन साधारणतया रागमा लाग्दैन, तर कहिलेकाहीँ यस्तो रागमा रञ्जकता प्रदान गर्नलाई एकदम राम्रो मिठो सुन्नको लागि चाहिँ कहिलेकाहीँ कुशल गायकहरूले चाहिँ एकदम राम्रो राम्रो गायकहरूले चाहिँ कहिलेकाहीँ ठ्याक्कै एउटा स्वर गाइदिनुहुन्छ, त्यस्तो स्वरलाई चाहिँ विवादी स्वर भन्छौँ है। तर विवादी स्वरलाई पनि धेरै गाएको गाइ गर्नु चाहिँ हुँदैन, विवादी स्वरलाई धेरै गाएको गाइ गर्यो भने अनुवादी जस्तै भइदियो, अनि फेरि त त्यो विवादी स्वर भएको त अर्थै रहेन नि त। कहिलेकाहीँ यस्तो रञ्जकता ल्याउनलाई चाहिँ विवादी स्वर पनि प्रयोग गर्न सकिन्छ है। अब यो रागको कुरा गर्दै जाँदाखेरि प्राचीन समयमा चाहिँ विभिन्न रागको शैली नै फरक थियो होइन। अहिलेको जमानामा जुन पहिलाकोमा चाहिँ जुन राग गायनमा चाहिँ जुन निबद्ध गायन, अनिबद्ध गायन भन्नेदेखि लगायत अब त्यो विभिन्न जस्तै ग्रह स्वर, अंश स्वर, न्यास स्वर होइन, न्यास गर्दा पनि सन्यास, विन्यास, अवन्यास लगायत विभिन्न कुराहरू थिए पहिला चाहिँ। जस्तै अहिले मैले कुरा गरिहालेँ ग्रह स्वर, अंश स्वरको त केही कुरा मैले गरिसकेको थिएँ। अब कहाँनिर सक्ने भन्दाखेरि चाहिँ अब अहिले चाहिँ हामीले जानेर रोक्छौँ, त्यसलाई न्यास गरे भन्छौँ। तर पहिला चाहिँ पहिलो भाग, दोस्रो भाग, तेस्रो भाग कहाँनिर न्यास गर्ने त्यही अनुसारले चाहिँ सन्यास, विन्यास, उपन्यास भन्ने कुरा धेरै कुराहरू आउँथ्यो। अपन्यास लगायत विभिन्न कुराहरू पहिला चाहिँ गरिन्थ्यो होइन। रागालापमा पहिला प्राचीन समयमा चाहिँ जस्तै अल्पत्व, बहुत्व भन्ने कुरा पनि गरिन्थ्यो। माथि तारमा म्याक्सिमम् कहाँ जान सक्ने त्यसलाई तार भन्ने, तल कहाँ जाने त्यसलाई मन्द्र भन्ने, यस्ता लगायत विभिन्न कुराहरू थियो पहिलाको जमानामा चाहिँ। अहिले चाहिँ त्यो त्यति धेरै प्रयोगमा छैन है त। अब हाम्रो प्रयोगमा आउने कुरै गरौँ। जस्तै हाम्रो ध्रुपद गायन गाउँदाखेरि चारवटा भाग हुन्छ, स्थायी र अन्तरा त हाम्रो थाहा नै छ होला। जुन चाहिँ गायनमा पनि पहिलो भाग, गीत गायन वादनको पहिलो भागलाई हामीले स्थायी भन्छौँ, दोस्रो भागलाई अन्तरा भन्छौँ है। तर ध्रुपदमा चाहिँ चारवटा भाग हुन्छ। कस्तो भन्दाखेरि सुरुमा स्थायी भइ नै हाल्यो। ध्रुपद गाउनुभन्दा पहिला चाहिँ सुरुमा हामीले नोमतम आलापहरू गर्छौँ होइन। अरू रागमा पनि आलाप गरिरहेको हुन्छ, तर ध्रुपदमा चाहिँ विशेष गरी नोमतम आलाप गरिन्छ है। नोमतम आलाप गयौँ, त्यसपछि अब गाउन थाल्दाखेरि सुरुमा के गाइयो? स्थायी गाइयो है। स्थायीपछि अब दोस्रो भाग त अन्तरा भइ नै हाल्यो। तर फेरि अब जब गाउँदाखेरि चाहिँ जुन स्थायीको भागलाई नै भनौँ न पुनरावृत्ति गरेर फेरि त्यही भागहरूलाई मिलाएर गाइन्छ, त्यसलाई सञ्चारी भन्छौँ। र फेरि अन्तरालाई फेरि त्यसै गरी नै अन्तरालाई पनि पुनरावृत्ति गरेर फेरि फेरि गाइन्छ भने त्यसलाई चाहिँ आभोग भन्छौँ हामीले, आभोग होइन। अब यो के हुन्छ भन्दाखेरि जुन हामीले अरू जुन खयाल शैलीमा जसरी गाइरहेको हुन्छौँ त्यसरी चाहिँ हामीले आलापहरू लिने त्यसरी चाहिँ अलि गर्दैनौँ। बिचबिचमा गाउँ जस्तै गाइसकेपछि बिचबिचमा आलाप गरेन भने लयकारी चाहिँ बढी देखाइन्छ। ध्रुपदमा चाहिँ लयकारी देखाइन्छ। आलाप गरेर ठ्याक्कसम्म उठाउने भन्दा पनि लयकारी गरेर त्यही जुन स्थायीको अन्तराको बोलहरू हुन्छ त्यसलाई नै लयकारी गरेर सम पक्रिने गर्छौँ। तर अरू खयाल शैलीमा यसरी बिचमा जस्तै भनौँ न हामीले आलापहरू लिएर जस्तै स्वर आलापहरू लिएर होइन, बोलहरू लिएर के अरे आकारमा शब्दहरू स्वरहरू लिएर त्यस्तो लिएर आलाप गरेर सम उठाउने त्यस्तो चाहिँ हामीले ध्रुपदमा चाहिँ अलिक गर्दैनौँ है। अब यो ध्रुपदको बारेमा थोरै कुरा भइहाल्यो। अब त्यसपछि अब हामीले अघि कुरा गरेका थियौँ रागकै कुरा गर्दाखेरि पनि रागमा पनि अब आरोह अवरोह पकड हुन्छ कुरा गरिहाल्यौँ। आरोह भनेको माथि जाने, कसरी माथि चढ्छ राग, अघि नै कुरा थिएँ मैले सगरमाथा आरोहण हुन्छ, चढ्नु, आरोहण कसरी चढिरहेको छ स्वरहरू, अवरोह भनेको कसरी झरिरहेको छ। पकड भनेको चाहिँ यस्तो स्वर समूह जसलाई चाहिँ गाउँदाखेरि बजाउँदाखेरि रागको कलर पुरै स्पष्ट हुन्छ। यस्तो स्वर समूह जसलाई गाउने त्यसलाई चाहिँ गाउने बित्तिकै अथवा बजाउने बित्तिकै चाहिँ ठ्याक्क ए यो सुन्ने मान्छेले एकदम जो मान्छेले सङ्गीतको जानेको छ उसले चाहिँ सुन्दाखेरि नै ठ्याक्क ल यो राग पो गाउनु लागेको छ ठ्याक्क चिन्नुहुन्छ कि। त्यस्तो एउटा जस्तो आइनाको फेस जस्तो कि, जस्तो ठ्याक्क अनुहार देख्यो भने त यो उहाँ मान्छे चाहिँ ठ्याक्कै चिनिन्छ, कहिले हातमा मात्रै फोटो देखाइदियो भने चिनिँदैन, तर ठ्याक्क अनुहारको फोटो देखाइदियो भने त उहाँ मान्छे हुँदो रहेछ ठ्याक्कै चिनिन्छ। पकड भनेको पनि त्यस्तै हो, रागको फेस है, जसलाई चाहिँ ठ्याक्क गाउँदा बजाउँदाखेरि चाहिँ रागको कलर क्लियर देखिन्छ, यो राग हो भने ठ्याक्कै क्लियर हुन्छ। जस्तै त्यस्तै स्वर समूह, जस्तै अब मैले गाएर त सुनाइनँ अहिले, निरे ग निरे सा त्यस्तै गरी हामीले लियो भने ए ल निरे ग रे निरे सा गऱ्यो भने ल ए यमन पो हो कि क्या भनेर हामीलाई ठ्याक्क लाग्छ नि, बुझ्नुभयो नि है। यो चाहिँ पक्कड भयो। अब आलापको बारेमा अहिले पनि कुरा गरिहाल्यौँ। जस्तै हामीले गाउँदै जाँदाखेरि एउटा मन्द्र गतिमा एउटा आफ्नो एउटा शैलीमा जस्तै हामीले कुनै पनि त्यस अब तालमै आबद्ध भएर गाउनु जरुरी छैन, हामीले जस्तै अब आकारमै गाउन सक्छौँ, स्वरमा गाउन सक्छौँ, अथवा नोमतोम लिएर चाहिँ हामीले स्वरहरूलाई चाहिँ विस्तार गर्न थाल्यौँ भने त्यसलाई आलाप भन्छौँ है। आलाप चाहिँ सुरुमा जस्तै राग कुनै गाउन लागेको छ भने सुरुमा चाहिँ ताल बिना नै गाइन्छ, ताल बिना नै मजाले आलाप गरिन्छ। पछि पछि चाहिँ तालसँगै गाउन सकिन्छ, ताल बिना नै गाउन सकिन्छ, तालमा बाँधेर पनि आलाप चाहिँ गर्न सकिन्छ है। अब स्वरहरूलाई लिएर त हामीले बुझिहाल्यौँ सारेगम पदनिसा। आकार भनेको चाहिँ त्यही सारेगम पदनिसालाई नै आकारमा अ ह त्यस्तो आवाज निकालेर चाहिँ आकारमा गर्न सकिन्छ होइन। अर्को भनेको नोमतोम आलाप गर्न सकिन्छ। नोमतोम आलाप भनेको चाहिँ अब ता नोम देर देर त्यस्तो त्यस्तो शब्दहरू होइन, नोमतोमका शब्दहरू प्रयोग गरेर होइन, प्रयोग गरेर नोमतोम आलाप गर्न सकिन्छ। र कहिलेकाहीँ शब्दहरू नै प्रयोग गरेर, वर्णहरू नै प्रयोग गरेर, जस्तै कतिजनाहरू जस्तै हाम्रो पण्डित जसराजजीहरूले हरि नारायण अनन्त भनेर विभिन्न यस्तो भगवान्को स्तुतिहरू गरेर पनि कतिपय आलाप गर्नुहुन्छ होइन। सुरुमा जस्तै आकारमा अरूभन्दा नि सुरुमै हरि जस्तै आलाप गर्दाखेरि सारेगम पदनिसा भने जस्तै गरी त्यही शब्दको ठाउँमा हरि नारायण अनन्त यस्तै शब्द प्रयोग गरेर आलाप गरिरहनु भएको हुन्छ है। त्यसरी पनि गर्न सकिन्छ। अब यही स्वरहरूलाई नै हामीले विस्तार गर्दाखेरि नै अलिक द्रुत गतिमा विस्तार गर्न थाल्यो भने त्यसलाई नै हामीले के भनौँ, तान भन्छौँ है।
आलाप भनेको बिस्तारै गऱ्यौँ, तान भनेको चाहिँ एकदम छिटो छिटो गर्ने भयो। प्रकार पनि विभिन्न प्रकार हुन्छ, यसको बारेमा पनि पछि कुनै समयमा कुरा गरौँला होइन। अब कुरा गर्दाखेरि अब मिडको कुरा गरौँ है त। मिड चाहिँ कस्तो भन्दाखेरि एउटा स्वरबाट अर्को स्वरमा हामी ठ्याक्क जाने, तर बिचको स्वरहरूलाई उच्चारण नगरिकन सर्लक्क लिएर जाने। परे, अब बिचमा परे भन्यो तर बिचमा अरू शब्द पनि ठ्याक्क लिएर सरसर, जस्तै म ग पनि ठ्याक्क सँगै गाइदियौँ, तर म र गको चाहिँ उच्चारण गरेनौँ हामीले, बुझ्नुभयो नि। एउटा स्वरबाट अर्को स्वरमा गयौँ तर बिचको स्वरहरूलाई पनि गायौँ तर उच्चारण नगरिकन गयौँ भने यस्तोलाई चाहिँ मिड भनिन्छ, बुझ्नुभयो नि है। यस्तै गरी अब कर्ण स्वर भन्ने हुन्छ। कर्ण स्वर भनेको चाहिँ जस्तै कुनै एउटा स्वर गायौँ तर त्यो स्वर गाउनुभन्दा अगाडि चाहिँ ठ्याक्क त्योभन्दा अर्को स्वर तलको अथवा माथिको कुनै पनि स्वरको त्यसलाई टक्क छोएर हामी आइहाल्यौँ, जस्तो ठ्याक्क स्पर्श गरेर आइहाल्यौँ। स्पर्श स्वर पनि भन्छ कतिजनाले कर्ण स्वरलाई है। जुन मेन हामीले गाउनु लाग्छ नि त्यो गाउनुभन्दा अगाडि ठ्याक्क अर्को स्वरलाई ठ्याक्क लिएर आयौँ, बुझ्नुभयो नि। जस्तै भन्नु चाहिँ रे रे मरे भनेर भनेको छ नि, मरे भनेर भनेको छ, तर मको उच्चारण गरेको छैन भनेपछि म ठ्याक्क मलाई टच मात्रै गरेर रेमा, मेन स्वर चाहिँ हाम्रो मूल स्वर म रे हो, ठ्याक्क मलाई टच गरेर म आइरहेको छु नि, रे निसा रे आयो नि, जस्तै मलाई ठ्याक्क टच गरिरहेको छु भनेपछि मलाई टच गरेर रेमा आयो, के भयो? यो चाहिँ कर्ण स्वर भयो अथवा स्पर्श स्वर भयो है। अब यसै गरी मुर्की भन्ने हुन्छ। मुर्की भनेको चाहिँ जस्तै कर्णले यसै गरी लिने त दुई तिनवटा स्वर ठ्याक्कै एकचोटि लिएर के, जस्तो अहिले म र रे लिएँ, यसै गरी अब म ग लिएर रेमा आयो भने यो के भयो? मुर्की भइदियो है। यसै गरी अब ठ्याक्कै जस्तै आरोहमा अवरोहमा ठ्याक्कै एउटा एउटा छोएर लिन आउन मिल्यो कर्णमा मुर्कीमा, तर आरोह अवरोह तलमाथिको दुइटै स्वरहरूलाई एकदम अस्सिलेट गरेर हामी ठ्याक्कै लियौँ, अगाडि पछाडिको स्वरहरूलाई नि एकदम छिटो छिटो लिएर ठ्याक्क कर्ण ल्याएसै गरी तलमाथि दुईतिरपट्टिको स्वरहरूलाई लिएर ठ्याक्क हामीले गाइदियौँ, एकदम छिटो छिटो गाइदियौँ भने खट्का भयो। जस्तै हामीले गाउनलाई चाहिँ हामीले ठ्याक्क प भनेर उच्चारण गरेको छौँ, तर गाउन मुखले चाहिँ हाम्रो आवाज निक्लिरहेको छ प, तर हाम्रो कुन स्वर लागिरहेछ? म प ध नि लागिरहेछ भने के हुनुभयो? त्यो नि हुनसक्यो। जस्तै म प ध प, म प ध नि हुन पाउँदैन, सरी पमा भएपछि फेरि पमै आउनु, जस्तै म प ध प ध प म प यस्तो यसरी आयो भने खट्का भयो। अनि अब विशेष प्रकारले चाहिँ हामीले एकदम आन्दोलन गरेर कम्पन गरेर जुन एउटा मिठो हिसाबले जुन एउटा स्वर उत्पन्न गर्छौँ नि त्यसलाई चाहिँ गमक भन्छौँ क्या। गमकको नि धेरै प्रकार हुन्छन्। अब सारङ्गदेवले 15वटा प्रकार गमक हुन्छ भन्नुभएको छ होइन। अहवलजीले चाहिँ 20वटा गमक हुन्छ भन्नुभएको छ, कतिपय ठाउँमा 10वटा मात्र गमक हुन्छ भन्नुभएको छ होइन। विभिन्न प्रकार हुन्छ गमकको पनि, त्यसको बारेमा पनि पछि कुनै बेला कुरा गरौँला है त। अब यो सँगसँगै कुरा गर्दाखेरि एउटा कहिलेकाहीँ वक्र भन्ने कुरा नि आउँछ कि। अब आरोह कस्तो आरोह भन्दाखेरि अब वक्र स्वर हुन्छ। जस्तै कुनै स्वरलाई चाहिँ सिधा रूपमा जस्तै सा रे ग आरोहमा सरस्वती नगइकन स्वर त लाउने तर सपाट रूपमा सर्र नगइकन जिगज्याग रूपमा गयो। जस्तै अब सारे ग नगई सारे सारे ग पद निसा नगइकन सारे ग सा नि सारे ग सा नि, बुझ्नुभयो नि। जस्तै अब त्यसरी रे प गयौँ फेरि फेरि तल आयौँ, सिधा सिधा आरोह नगइकन एकदम जिगज्याग पारामा आरोह गऱ्यो अवरोह गऱ्यो यसो गऱ्यो भने चाहिँ के हुनुभयो? वक्र भन्नुभयो है। अब जाति भनेर ठ्याक्कै रागको कुरा गर्दाखेरि जाति भन्ने कुरा पनि आउँछ। जाति भनेको चाहिँ कुनै पनि रागमा कतिवटा स्वरहरू लाग्छ भन्ने कुरा आउँछ। जस्तै एउटा रागमा 5वटा स्वर त कम्तीमा हुनैपर्छ, अघि रागको नियमै भनिरहेको थिएँ मैले। अब आरोहमा पनि 5वटा स्वर, अवरोहमा पनि 5वटा स्वर लाग्यो भने के भयो? औडव औडव जाति है। सुरुमा हामीले फर्स्टमा भनेको के भयो? आरोहमा कुरा गऱ्यौँ, दोस्रो वाला पार्ट अवरोहमा कुरा गऱ्यौँ। 5वटा लाग्यो भने औडव भन्छ, 6वटा भयो भने साडव भन्छ, 7वटा भयो भने सम्पूर्ण हुन्छ। किन 7वटा स्वरै लाग्ने हो होइन, सम्पूर्ण भयो 7वटा लाग्यो भने। षड भने त के हो? 6 हो नि त है, षड भने 6 हो, त्यही भएर साडव भने के भयो? 6वटा स्वर लाग्यो भने। जस्तै आरोह पनि छ, आरोहमा 6 अवरोहमा पनि 6 भने साडव साडव भयो भनेको मतलब अब यस्तै गर्दाखेरि 9वटा जाति बन्ने भयो। जस्तै सम्पूर्ण सम्पूर्ण होइन भनेको आरोहमा पनि 7वटा त अवरोहमा पनि 7वटा। अब आरोहमा चाहिँ 5वटा मात्रै स्वर लागेको छ, अवरोहमा चाहिँ सबै स्वर लागेको छ भने के हुनुभयो भन्नु त? 5वटा स्वर लागेको छ नि आरोहमा, के हुनुभयो? औडव। अवरोहमा सबै लागेको छ सम्पूर्ण भनेपछि औडव सम्पूर्ण भनेको चाहिँ के हुनुभयो? आरोहमा चाहिँ 5वटा स्वर लागेको छ, अवरोहमा चाहिँ सबै स्वर लागेको छ। अब यही नियमलाई याद गरेर कतिवटा जस्तै अब हेर्नु नि, अब जाति चाहिँ अब 9वटा हामीले निकाल्यौँ। अब यसैलाई जस्तै हाम्रो स्वर पनि हामीले अघि कुरा गरिहाल्यौँ, 12वटा स्वर छ, 7वटा शुद्ध स्वर, 5वटा विकृत स्वरहरू। अब यसैलाई नै हामीले क्यालकुलेसन, म्याथमेटिकल क्यालकुलेसन गऱ्यौँ र विभिन्न कम्बिनेसन निकाल्यो भने ठ्याक्क 484वटा रागहरू बन्छ है। यो कसरी बनाउँछ भनेर पछि प्र्याक्टिकल पनि डिस्कस गरौँला।
गमकको प्रकारकै कुरा पनि अब कहिलेकाहीँ सोधि पनि रहेको हुन्छ। अब गमकको प्रकार अब 15 प्रकार जुन सारङ्गदेवले भन्नुभएको छ अथवा त्यसमा भन्नुभएको चाहिँ एउटा कम्पित गमक, आन्दोलित, आहत, प्लावित, उल्लासित, स्फुरित, त्रिभिन्न, बलि, होफित, लीन, तिरिप, मुद्रित, कुरला, नामित र मिश्रित, यसरी भन्नुभएको 15वटा गमक भन्नुभएको छ सारङ्गदेवले। तर यो चाहिँदैन हाम्रो लागि खासै त्यति चाहिने कुरा त होइन, तर पनि जस्ट कुरा भनेको मात्र। अब अरू ठाउँमा चाहिँ 15वटाभन्दा बढी पनि हुन्छ नि भन्छन्, कतिले कम पनि हुन्छ नि भन्छन्। अब हामीले रागको बारेमा कुरा गऱ्यौँ, टाइमिङको कुराहरू है त। टाइमिङको कुरा भनेको चाहिँ समयको समान चाललाई चाहिँ हामीले लय भन्छौँ। टक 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 जुन गइरहेछ नि, जस्तै घडीको टिक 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 एक एक सेकेन्डमा टिक टिक गरिरहेछ नि, त्यो एउटा लय जुन समान चाल छ त्यसलाई लय भन्यौँ हामीले। बिस्तारै एकदम जस्तै एकदम बिस्तारै गइरहेको लय गइरहेको छ भने त्यसलाई के भयो, विलम्बित भयो है। एकदम मध्य लयमा ठिक्क लयमा गइरहेको छ भने के भन्नुभयो, मध्य लय। जस्तै एक सेकेन्डमा टक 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 भएपछि त्यसै टक टक एक एक सेकेन्डमा टक टक भएर यसरी यही बेलामा हामीले स्वरहरू गायौँ, जसरी सा रे ग म यसरी गाइरहेको छ ठ्याक्क एउटा मध्यम लयमा, धेरै चाँडो पनि होइन धेरै ढिलो पनि होइन, त्यसलाई के भन्नुभयो, मध्य लय भन्नुभयो। द्रुत भनेको के भयो, फास्ट होइन, चाँडो। जस्तै एक सेकेन्डमा दुई तिनचोटि गाइदियौँ, एकदम फास्ट गाउँ, एक सेकेन्डमा एकचोटिमा दुई तिनवटा स्वर गाइदियौँ, एक सेकेन्डमै दुई तिनवटा स्वर गाइसक्यौँ हामीले, बुझ्नुभयो नि है। एउटा स्वर गाउनलाई त आधी अब एक चौथाइ स्वर सेकेन्ड पनि लागेन, छिटो गायौँ, त्यसलाई के भयो, द्रुत लय भन्नुभयो। जस्तै एक सेकेन्डमा दुईचोटि गायौँ, दुगुन भयो। एउटा मात्र ठ्याक्क बज्दाखेरि तिनवटा गाइदियौँ, त्रिगुन तिगुन भयो, चारवटा गाइदियौँ चौगुन भयो। अब अरू पनि विभिन्न कुराहरू हुन्छ होइन। यसरी नै विभिन्न हुन्छ नि। अब हामीले विभिन्न लयहरूमा चाहिँ हामीले गाएर तालबद्ध रूपमा ताल बजिरहेको छ, विभिन्न लयमा लयबद्ध तरिकाले हामीले गाएर चाहिँ जस्तै कहिले चाहिँ द्रुतमा गाउँदाखेरि चाहिँ कहिले काहीँ दुगुन तिगुन गाइदिने, फेरि अनि समान लयमा आउने, यो जुन प्रस्तुत गर्ने तरिका हुन्छ यसलाई चाहिँ हामीले लयकारी भन्छौँ है। जस्तै अब जुन ताल बजिरहेको छ त्यसमा चाहिँ हामीले विभिन्न हिसाबले जस्तै स्वरहरूलाई चाहिँ कहिले दुगुन तिगुनमा, कहिले चौगुनमा, कहिले फेरि पनि सबै गरेर फेरि हाम्रो समान लयमा आउने, यो जुन निश्चित तालमा चाहिँ जुन हामीले तालसँग खेल्छौँ नि त्यसलाई चाहिँ हामीले लयकारी भन्छौँ। अब तालकै कुरा गर्दाखेरि ताल भनेको त के हो त होइन, अब अहिले लयको कुरा त गऱ्यो, लय कस्तो हुन्छ भनेर होइन। यो जुन लय अहिले आइरहेको छ नि, जुन समयको समान चाल जुन लय भन्यौँ त्यसलाई नाप्ने प्रक्रियालाई चाहिँ मात्रा भन्छौँ। जस्तै हामीले होइन कति ठ्याक्क हामीले अहिले ठ्याक्क एक सेकेन्डले एक मात्रा भन्छ जस्तो कुरा गऱ्यौँ नि, ट्याक ट्याक भन्ने कुरा गऱ्यौँ नि, ठिकै छ, सधैँ एक सेकेन्डमै गर्नु जरुरी छैन, कहिले फास्ट बजाउनु पनि सक्नुहुन्छ। त्यो टाइमिङ कति फास्ट बजाउने के गर्ने भने चाहिँ तबला बजाउनेवाला जसले तबला बजाउनुहुन्छ उहाँले ठ्याक्क जुन टाइमिङ दिनुहुन्छ त्यसलाई पनि आधारमा छ। अहिले मैले इक्जाम्पल मात्रै दिएको एक सेकेन्डमा एउटा भनेर, सधैँ एक सेकेन्डमै एउटा हुनुपर्छ जरुरी छैन होइन। त्यो जुन एउटा फिक्स टाइमिङ छ नि त्यसलाई चाहिँ हामीले के भन्छौँ, जुन समान चाललाई लय भन्यौँ त्यसलाई ठ्याक्क नाप्ने प्रक्रियालाई हामीले के भन्यौँ, मात्रा भन्यौँ है। अब यसलाई चाहिँ जब हामीले चाहिँ प्रस्तुत गर्छौँ नि, जस्तै यो मात्राहरू भयो, अब जस्तै मात्राहरूलाई पनि हामीले अब बजाउँदाखेरि के हुन्छ भन्दाखेरि जस्तै ताल बजाउँदाखेरि जहाँनिर ठ्याक्क सुरु हुन्छ होइन, ठ्याक्क जब जुन ठाउँबाट ठ्याक्क ताल सुरु हुन्छ त्यसलाई के भन्छ सम। ठ्याक्क त्यहाँ चाहिँ एकदम हामीले तबला बजाउँदाखेरि ढ्याम अलिकति बढी फोर्स दिएर ठ्याक्क मजाले बजाउनुहुन्छ। गाउँदाखेरि पनि प्रायः त्यो ठाउँमा चाहिँ अलिकति हल्का फोर्स दिएर अथवा अलिकति त्यो स्वरलाई चाहिँ ठ्याक्क अलिक बढी लाएर गरिरहनु भएको हुन्छ है, त्यसलाई ठ्याक्क सम हुन्छ। अनि प्रायः चाहिँ गाउँदाखेरि पनि हामीले अन्त्य गर्दाखेरि पनि ठ्याक्क सममै आएर अन्त्य गर्छौँ। सुरु पनि समबाटै भयो, अन्तिम पनि समबाटै भयो। अनि अब ताल भनेको त भनिहालेँ, अहिले जुन मात्राहरू कुरा गऱ्यौँ त्यसलाई नै हामीले जुन हुन्छ नि जुन गाउँदाखेरि अथवा बजाउँदाखेरि चाहिँ जुन नाप्नको लागि जुन मात्रा भयो त्यसलाई नै हामीले प्रस्तुत गर्ने तरिका हो। जस्तै नाप्नु जुन व्यवस्था गरिएको हुन्छ नि, जुन मात्राको जुन समय निर्धारण गरिएको हुन्छ त्यसलाई नै हामीले के भन्यो, ताल भन्यौँ होइन। ताल भनेको चाहिँ अब समय नाप्नको लागि मात्र होइन कि यसको पनि छुट्टै रञ्जकता, त्यसले पनि एउटा जुन प्रस्तुतिमा गायनमा वाद्यमा प्रस्तुतिमा अथवा नृत्यमा त्यसमा चाहिँ एउटा टाइमिङ दिने मात्रै होइन कि त्यसले पनि छुट्टै एउटा रञ्जकता पनि एड गर्छ त्यसले चाहिँ होइन। अब त्यसमा सम भन्ने कुरा त आइ नै हाल्यो। अर्को कुरा आउँछ ताली, जुनमा चाहिँ हामीले जस्तै ताललाई हामीले चाहिँ बोलमा कुरा गर्दाखेरि अथवा डिस्क्राइब गर्दाखेरि चाहिँ त्यसको बारेमा डिस्क्राइब गर्दाखेरि जहाँनिर हामीले ठ्याक्क यसरी ताली बजाएर जसलाई चाहिँ हामी जनाउँछौँ त्यो ठाउँलाई चाहिँ हामी के भन्छौँ, ताली भन्यौँ। जुन ठाउँमा चाहिँ हामी ताली नबजाइकन हात यसरी छोडिदिन्छौँ त्यसलाई हामीले खाली भन्छौँ। तालीलाई हामीले ठ्याक्क के गर्छौँ, नम्बर दिन्छौँ। अब यदि सम हो भने सममा चाहिँ हामीले क्रस दिन्छौँ, अरू ठाउँमा चाहिँ नम्बर दिन्छौँ होइन। खाली भयो भने चाहिँ जेरो लेख्छौँ हामीले, बुझ्नुभयो नि है। ताली भएको ठाउँलाई भरि पनि भन्छन् कतिले। अनि त्यो लेख्दाखेरि चाहिँ कहिलेकाहीँ हामीले त्यो अब जस्तै ताललाई लेख्नु पऱ्यो भने चाहिँ तिनीहरूलाई छुट्याउनको लागि चाहिँ हामीले ठ्याक्क एउटा लाइन जस्तो तान्छौँ कि लाइन तानेर ठ्याक्क कोष्ठ तानिदिन्छौँ। अनि विभिन्न विभिन्न हामीले कोठा कोठामा छुट्याइन्छौँ। त्यो कोठाहरूलाई के भन्छ भने विभाग भन्नुभयो है। अनि जुन मेन मेन बोलहरू हो नि तालको निश्चित बोलहरूलाई चाहिँ ठ्याक्क जुन बोलबडा हुन्छ त्यसलाई ठेका भन्छौँ हामीले होइन। अनि सुरुदेखि लास्टसम्म जुन हामीले ठेकाहरूलाई प्रयोग गरेर जुन हामीले तालमा सर्लक्क फर्स्टदेखि लास्टसम्म गाइन्छ त्यसलाई चाहिँ एक आवर्तन भन्छौँ। फर्स्टदेखि लास्टसम्म सर्लक्क गाइयो भने त्यसलाई एक आवर्तन भन्ने भयो है।
जस्तै अब तालकै कुरा गर्दाखेरि जस्तै हाम्रो सबभन्दा पपुलर भनेको त्रिताल भयो, अब हाम्रो एक ताल भयो, केरुवा ताल, दादरा ताल होइन। जस्तै गरी अब एक ताल भन्दाखेरि अब हाम्रो सुरुमा के हुनुभयो, समय आउनु पऱ्यो सबभन्दा पहिला होइन। धिन धिन, अब के यो के भयो, सम्म मैले यसरी सुरुमै पड्काएँ, सम भयो होइन। अब यसरी फाल्यो भने के हुनुभयो, खाली हुनुभयो। धागे तिरकिट तुन्ना, अब फेरि सम त हुँदैन यसमा, किनकि 12 मात्राको ताल हो यो त, भनेपछि के हुनुभयो, यसरी फेरि लाएँ नि, यो केमा ताली भयो, तुन्ना कत्ता धागे तिरकिट धिन्न धिन, अन्तिममा फेरि सम्मै आउनु पऱ्यो है। ताल देखाउनु पऱ्यो, कस्तो सोध्नु भयो भने पनि अन्तिममा सबै पुरै गर्ने, अन्तिममा फेरि सम्मै आएर रोकिनु पऱ्यो, इन्ड हुनु पऱ्यो है। अब वाद्यकै कुरा गर्दाखेरि पनि अब जुन बजाउने अस्ति हामीले सुरुमै कुरा गरेको थियौँ, सङ्गीत भनेको त गाउने मात्र होइन, बजाउने पनि हो, नाच्ने पनि हो होइन। अब वाद्यकै कुरा गर्दाखेरि वाद्यको पनि चार प्रकार हुन्छ। तत्वाद्य, नाममै तत् छ भने चाहिँ के रहेछ, तार होला है। तारबाट जुन आवाज निक्लिन्छ नि, तारको कम्पनले जुन स्वर उत्पन्न हुन्छ, जुन वाद्यबाट चाहिँ तारको कम्पनले चाहिँ आवाज उत्पन्न हुन्छ, त्यसलाई हामीले तत्वाद्य भन्छौँ। जस्तै के भयो, वीणा, तार बजाएर आउँछ, सितार, गिटार होइन, इसराज हो कि होइन, सरोद नै पनि भयो, स्वरमण्डल नै पनि भयो, बेन्जो भयो, हार्प भयो होइन, भायोलिन पनि भयो, धेरै छन् है तत्वाद्य धेरै छन्। अर्को हुन्छ अवनद्ध वाद्य। अवनद्ध वाद्य भनेको चाहिँ छालाबाट मोडिएको वाद्यहरू, जस्तै तबला भयो, मृदङ्ग भयो, ढोलक भयो, पखावज भयो, डमरू भयो, डफली भयो होइन। जस्तैमा चाहिँ तबला छालालाई मोडेर ठ्याक्क बनाएको त्यसलाई चाहिँ हामीले अवनद्ध वाद्य भन्छौँ। आजकल चाहिँ अब छाला बिनाको पनि सिन्थेटिक लेदरहरूको अथवा जुन चाहिँ जनावरको छाला बिनाको नि आइरहेको छ आजकल तबलाहरू, तर जो साधारणतया प्राचीन रूपमा चाहिँ जुन छालालाई मोडेर बनाएको हुन्छ त्यसलाई चाहिँ अवनद्ध वाद्य भन्छौँ। आजकल चाहिँ छाला बिनाको पनि आउनु थालिसकेको छ भन्ने कुरा मात्र मैले निकालिहालेँ। अब अर्को आउँछ सुशिर वाद्य। सुशिर वाद्य भनेको चाहिँ जुन हाम्रो सासबाट, हावाबाट जुन इन्स्ट्रुमेन्टले चाहिँ आवाज निकाल्छ नि त्यसलाई हामीले सुशिर वाद्य भन्छौँ। जस्तो कि भन्नुभयो फ्लुट, मुरली होइन। जस्तै अब हार्मोनियम पनि किन सुशिर वाद्य किन भन्यो भन्दाखेरि हार्मोनियममा पनि त्यो हावा दिइरहेको छ नि त हामीले होइन। अब तार पनि केही इन्भल्भमेन्ट हुन त हुन्छ, तर त्यसो हावा पनि दिइरहेको छ, त्यो सुशिर वाद्यमा धेरैजनाले राख्नुहुन्छ हार्मोनियमलाई पनि। शङ्ख पनि हामीले हावा दिइरहेको हुन्छौँ, त्यो शङ्ख पनि सुशिर वाद्य हो। बाँसुरी मुरली त कुरा गरि नै हालेँ, ट्रम्पेट भयो होइन, पुङ्गी पनि बजाइरहेको हुन्छन् मान्छेहरूले, सहनाई बजाइरहेको हुन्छन्, त्यो पनि हाम्रो सुशिर वाद्य भयो। चौथो वाद्य भनेको घनवाद्य। घनवाद्य भनेको चाहिँ जसमा चाहिँ हामी ठ्याक्क एकदम आघात गर्दाखेरि, घनवाद्य जसमा चाहिँ आघात गर्दाखेरि ठ्याक्क आवाज प्रदान हुन्छ। जस्तै कुनै एउटा मेटलको इन्स्ट्रुमेन्ट छ, जस्तै एउटा कुनै कचौरा अथवा जस्तै एउटा कुनै इन्स्ट्रुमेन्ट छ, त्यसमा ठ्याक्क हामीले ठोक्यौँ, जस्तै अब अरू कुनै कुराले ठ्याक्क आघात पार्यौँ, चोट पार्यौँ, अनि त्यसपछि आवाज आउँछ। जस्तै हामीले जस्तै तपाईँले आज देख्नै भयो युट्युबमा पनि कति आइरहन्छ, जस्तै ठुल्ठुलो मेटलको ड्रमहरू जसले त्यसमा पनि बजाएर गइरहनु भएको हुन्छ। कति बेला त आजकल यस्तै घरकै भाँडाकुँडाहरूले पनि बजाइरहनु भएको हुन्छ, त्यो भनेपछि के भयो, त्यो घनवाद्य भयो। जस्तै हामीले सङ्गीतमा नै प्रयोगै हुने, हाम्रो शास्त्रीय सङ्गीतमै प्रयोग हुने घनवाद्य भनेको जस्तै काठ तरङ्ग, जल तरङ्ग, मुजुरा, घन्टी पनि भयो होइन। घन्टीमा नै के हुनुभयो, तार पनि होइन, छालाबाट मोडेको पनि होइन, आवाज निकालेको पनि होइन, के हुनुभयो, चोटले होइन, आघातले भइरहेछ। मन्जिरा भयो, चिम्टाहरू हामीले त्यो भजनमा चिम्टाहरू त्यो बजाइरहेको हुन्छौँ। घटम भनेर हाम्रो साउथ इन्डियनमा चाहिँ जस्तै त्यो माटोको त्यो हाम्रो के घडालाई चाहिँ बजार गरेमा हुन्छ नि, टक्क हाँदा हाँदा त्यसरी हान्दै गरेमा हुन्छ, त्यो छालाले मोडेको पनि होइन, त्योमा त हामीले के भइरहेछ, आघात गरिरहेको छौँ, आवाज आइरहेछ नि त, त्यो पनि घटम पनि के हुनुभयो, घनवाद्य भयो होइन। घन्टा हामीले बजाउने, जलतरङ्ग भनेको जलतरङ्ग, काठ तरङ्ग जस्तै हाम्रो कचौरा जस्तै यस्तो मेटालिक इन्स्ट्रुमेन्टहरू जस्तो मेटलहरू पटहरू राखेको हुन्छ, त्यसमा चाहिँ यसरी हान्दै हान्दै हामीले गर्दाखेरि त्यो पनि के भयो, घनवाद्य भयो। अब अहिलेसम्म मैले वाद्यहरूको बारेमा कुरा गरेँ। अब तालको बारेमा त अहिले पनि बेसी कुराहरू गरि नै हालेँ। सिम्पल सिम्पल तालहरूको बोल मात्रै कुरा गर्दाखेरि अब त्रितालमा ना धिन धिन ना ना धिन धिन ना ना तिन तिन ना ना धिन धिन ना ना, योभन्दा पनि भयो नत्र धा धिन धिन धा धा धिन धिन धा धा तिन तिन ता धा धिन धा धा, त्रिताल भयो है। सम कहाँ पर्यो, कहाँ खाली कहाँ भयो, ताली कहाँ भयो, त्यो अब हजुरहरूले आफै एनालाइज गर्न सकिहाल्नुहुन्छ। दादरा भनेको धा धिन धा तुन्न धा है। त्यसरी केरवा भनेको धा गे न ति न क धि न धा। रूपक ताल भनेको ती ती न धी न धी न ती। झपताल भनेको धी न धी धी न ती न धी धी न। एक ताल भनेको धिन धिन धागे तिरकिट तुन्ना कत्ता धागे तिरकिट धिन्न।
चौताल भनेको चौताल, सुलताल, तेउरा तालहरू चाहिँ हामीले प्रायः ध्रुपदमा गाउँछौँ है। चौताल सुनौँ है त, एक ताल जस्तै यस्तै छ। धा धा दिम ता किट धा दिम ता टिट कत गदि गन धा। सुलताल पनि सजिलै छ। चौतालबाट दुई मात्रा अलिकति हटाइदिएर अलिकति एरेन्ज गरेपछि उस्तै उस्तै हुन्छ है। धा धा दिम ता किट धा टिट कत गदि गन धा, बुझिहाल्नु नि है। अब अर्को अझ सजिलो लाग्छ, अलिकति ताल छ, तेउरा ताल अथवा तिउरा ताल भन्छ। धा दिम ता टिट कत गदि गन धा। अन्तिममा फेरि म सम्मै आइरहेको छु है, अन्तिममा छुट्टै होइन फेरि। किन भन्दाखेरि हामीले जहिले पनि तालहरू कसैलाई देखाउँदाखेरि अथवा लेख्दाखेरि बुझाउँदाखेरि चाहिँ अन्तिममा चाहिँ फेरि सुरु समबाटै गर्ने, अन्तिममा फेरि सम्मै आएर इन्ड गर्नुपर्छ कि है। त्यो चाहिँ एउटा तरिका मात्र। अरूलाई कसैले जस्तै यो ताल कसरी हुन्छ, जस्तै यो ताल कसरी प्रस्तुत गर्ने देखाउनु त भन्नुभयो भने तालको सबै त्यो तालको एकावर्तन पुरै सलक्क हामीले एक्सप्रेस प्रेजेन्ट गर्ने, अन्तिममा फेरि सम्मै आएर इन्ड गरिदिने। अब केही ताल अझै छन्, जस्तै धमार ताल। धमार ताल भनेको क धी ट धी ट धा ग दी न दी न ता ट है। दिपचण्डी ताल भनेको धा धिन धा धा तिन ता तिन धा धा धिन धा। झुम्रा ताल भनेको धिन धा तिर किट धिन धिन धाग्गे तिर किट तिन ता तिर किट धिन धिन धाग्गे तिर किट धिन है। अब तिलवाडा ताल भनेको त्रिताल जस्तै जस्तै छ, तर बोल चाहिँ फरक भयो है। त्रिताल जस्तै हो, स्वर मात्राकै हो। धा तिर किट धिन धिन धा धा तिन तिन ता तिर किट धिन धिन धा धा धिन धिन धा। जलताल। जलताल भनेको पनि अब दिपचण्डी जस्तै हो, तर दिपचण्डीमा चाहिँ दुईवटा मात्रा थपेर हामीले जस्तै दिपचण्डी 14 मात्राको ताल हो, यसमा चाहिँ जस्तै पहिलो मात्राको र हाम्रो जुन हाम्रो दिपचण्डी तालकै पहिलो मात्राको र हाम्रो जुन के अरे 8 मात्राको जुन हाम्रो बोल छ त्यसलाई एउटा बढाइदियौँ भने ठ्याक्क स्वर मात्राको भइदियो कि, त्रिताल जस्तै भइदियो कि। त्यो पनि हाम्रो के भन्यो जलताल बन्यो। दिपचण्डीमा नि दुईवटा कुरा थपिदिने बित्तिकै, दुईवटा अलिकति बढाइदिने बित्तिकै जलताल भइहाल्यो। सेम दिपचण्डी जस्तै हो। जस्तै दिपचण्डीमा के छ, धा धिन धा धा तिन ता तिन धा धा धिन धा। जलताल भनेको के भन्नुभयो, जस्तै सुरुको धालाई र हाम्रो जुन हाम्रो सम्म भएको धालाई र खालीमा भएको तालाई बढाइदियो भने ठ्याक्क जलताल भइहाल्यो, केही अरू गर्नै परेन। जस्तै धा आ धिन धा धा तिन ता आ तिन धा धा धिन धा, सजिलो छ है। अब आडा चौताल, आडा चारताल भनेको चाहिँ यो पनि 14 मात्राको हो होइन, सजिलो छ पनि, तर अलिक धेरै प्रयोगमा त आउँदैन, तैपनि थाहा पाइराखौँ है त। धिन तिरकिट धिन्न तुन्न कत्ता तिरकिट धिन ना धिन धिन ता धिन है, बुझिहाल्नुभयो। अब रागकै बारेमा जस्तै रागको समयको कुरा गर्नु पऱ्यो भने पनि शास्त्रीय सङ्गीतमा चाहिँ रागलाई कुन समय गाउने कुरा पनि महत्त्वपूर्ण छ कि। जस्तै विशेष कुनै कुनै राग चाहिँ कुनै समय गाउँदाखेरि मिठो सुनिन्छ, सधैँ त्यही नियममै बाँधिनुपर्छ भन्ने जरुरी छैन, तर कुनै कुनै राग चाहिँ कुनै समयमा मिठो सुनिन्छ। जस्तै बिहान बिहान राग भैरव सुन्दाखेरि नै कस्तो बिहानीको फ्रेसनेसको फिलिङ आउँछ, बेलुका बेलुका ठ्याक्क राग यमन भयो होइन, ठ्याक्क साँझ पर अँध्यारो हुन लागेपछि राग मारुवा गाउँदाखेरि छुट्टै फिल आउँछ। त्यो समयअनुसारको त्यो प्रकृतिमा जुन चेन्जहरू भइरहेको हुन्छ नि, जस्तै बिहान ठ्याक्क ल अँध्यारोबाट ठ्याक्क उज्यालो हुने बित्तिकै ठ्याक्क जुन एउटा माहौल छ त्यो रागमा भैरव राग कति मिठो सुनिन्छ। त्यही भएर यो समयको पनि विशेष महत्त्व छ राग गायन शैलीमा। अब यसबाट के भनिन्छ भन्दाखेरि जुन सा रे ग म यो स्वरहरूमध्ये सा रे ग म मध्ये जुन चारवटा स्वर छ नि, सा रे ग म प ध नि सामा चाहिँ माथिको सा पनि कुरा गरेँ है त। सा रे ग म, सा रे ग म चाहिँ जुन रागको वादी स्वर हुन्छ नि त्यसलाई चाहिँ दिउँसोको 12 बजीदेखिबाट बेलुकाको 12 बजीसम्म, बुझ्नुभयो नि, गाइन्छ है। दिनको 12 बजीदेखिबाट रातिको 12 बजीसम्म गाइन्छ सा रे ग म जसको वादी स्वर हुन्छ। यसलाई चाहिँ के भन्छ, पूर्वाङ्गवादी राग भन्छ कि, किनकि सा रे ग म भनेको अलिकति पूर्व अगाडिको भागतिर पऱ्यो, यो चाहिँ वादी स्वर भएपछि के भन्नुभयो, यसलाई चाहिँ दिउँसोको 12 बजीबाट बेलुका 12 बजीसम्म गाइन्यो। जस्तै अहिले भर्खर मैले यमन कुरा गरेको थिएँ, यमनमा के भन्नुभयो वादी स्वर ग भनेपछि के रहेछ, पूर्वाङ्गवाला राग रहेछ, भनेपछि दिउँसोको 12देखि रातिको 12 बजीसम्म गाइने रहेछ। यमनको हाम्रो राग समय के हो, रातिको प्रथम प्रहर 6 बजीदेखिबाट 9 बजीसम्म, भनेपछि ठ्याक्क मिल्यो नि त है। केही केही त एक्सेप्सन पनि हुन्छ, सधैँ ठ्याक्कै यही नियम लागु नै हुन्छ भन्ने छैन, तर यो मोटामोटी भन्दाखेरि यो कुरा मिलिरहेको हुन्छ। जस्तै पधनी जसको पधनी चाहिँ हाम्रो वादी स्वर हुन्छ नि, त्यो चाहिँ उत्तराङ्गवादी राग, त्यसलाई चाहिँ रातिको 12 बजीबाट बिहानको 12 बजीसम्म गाइन्छ। जस्तै भैरव राग, भैरव रागमा के हो हाम्रो वादी स्वर धैवत ध भनेपछि हामीले के गर्छ, पधनी मध्ये पऱ्यो कि परेन, पऱ्यो भनेपछि के रहेछ उत्तराङ्गवादी राग भनेपछि यो चाहिँ रातिको 12 बजीबाट बिहानको 12 बजीसम्म गाउनु पर्ने भयो। यसलाई कहिले गाइन्छ भैरव रागलाई? बिहानको प्रथम प्रहरमा भनेपछि मिलेको मिलेन, रातिको 12 देखि बिहानको 12सम्म ठ्याक्कै मिल्यो नि कुरा है। सबै रागमा चाहिँ मिल्दैन, धेरै जसो रागमा चाहिँ मिलिरहेको हुन्छ है त। अब यो यही कुरा गर्दाखेरि जस्तै अब सन्धि प्रकाश भन्ने कुरा नै आउँछ कि सन्धि भनेको के हो? सन्धि भनेको मिलन है। अब सन्ध्या भनेर सुन्यो भने हामी सन्ध्या हुन्छ नि, सब सन्ध्या हुन्छ। सन्ध्या भनेको के हो? दिन र रातको मिलन है। दिन रातको मिलन कहिले हुन्छ? बिहान पनि हुन्छ, बेलुका पनि हुन्छ। बिहानलाई के भन्छ? प्रातःकालीन, प्रातःकाल हुन्छ नि। प्रातःकालमा जब रात्रि सकिएर जब दिन हुन्छ, ठ्याक्क रात र दिन ठ्याक्क जब मिल्ने बेला हुन्छ, रात सकिएर ठ्याक्क दिन सुरु हुने बेला हुन्छ, त्यसलाई के भन्नुभयो? प्रातःकालीन सन्धि भन्छ। त्यो बेला गाउने रागलाई के भन्छौँ हामीले? प्रातःकालीन सन्धि प्रकाश राग। प्रायः सनराइज कहिले हुन्छ? ठ्याक्क सूर्योदय कतिखेर हुन्छ? 5 बजे 6 बजे त्यही समयमा त हुन्छ नि। भनेपछि यही समयमा गाउने रागलाई के भन्नुभयो? प्रातःकालीन सन्धि प्रकाश राग। गायन समय कहिले, कुन समय भन्नुभयो सन्धि प्रकाश रागको? बिहान 4 बजीबाट 7 बजीसम्म। यसै गरी बेलुका पनि त सूर्यास्त हुन्छ, त्यो बेला पनि के भन्नुभयो? दिन अब अस्त, दिन ढल्यो, अब रात सुरु हुन लाग्यो, ठ्याक्क दिन रातको मिलन हुने भयो। यो भने कहिले हुन्छ प्रायः सूर्यास्त हुने? 5 बजे 6 बजे त्यस्तै बेलामा त भइरहेको हुन्छ। भनेपछि 4 बजीदेखिबाट 7 बजीको बिचमा, भनेपछि बेलुकाको 4 बजीदेखिबाट 7 बजीसम्म जुन सन्ध्या हुन्छ होइन, त्यसलाई चाहिँ हामी के भनौँ? सायनकालीन है, सायनकालीन सन्धि प्रकाश राग भन्छौँ। अब बिहानको समयमा चाहिँ जुन रागहरूमा रे ध कोमल हुन्छ, यसलाई चाहिँ प्रायः बिहानको समयमा गाइरहेको हुन्छ। जस्तै भैरव रागलाई हामीले बिहानको समयमा ठ्याक्क प्रथम प्रहरमा गाइरहेको हुन्छौँ है। अनि ठिक छ, अब यो यही कुरा गर्दाखेरि अब हामीले अहिले कुरा गऱ्यौँ रे सारेगम एकतिर, पधनी एकतिर गऱ्यौँ। अब यसमा चाहिँ म स्वरको चाहिँ विशेष महत्त्व छ कि जुन हाम्रो मध्यम स्वरको मध्य नामै मध्यम छ, दुईतिर छुट्याइरहेको छ नि, सारेगम ग एकतिर छ, पधनी एकतिर छ, बिचमा के आयो? मध्यम आयो है। मध्यम स्वरलाई चाहिँ त्यही भएर अधोदर्शक स्वर पनि भनिन्छ। किन भन्दाखेरि यसले चाहिँ एक त छुट्याइदियो पनि दुईतिर स्वरहरूलाई। यसको मेन महत्त्व चाहिँ के छ भन्दाखेरि यसकै आधारमा पनि राग कतिखेर गाउने भनेर छुट्याउन सकिन्छ कि। जस्तै जुन स्वरमा चाहिँ हाम्रो मध्यम चाहिँ तीव्र मध्यम प्रयोग हुन्छ, त्यो चाहिँ प्रायः रात्रिको समयमा बढी गाइन्छ है। जुनमा चाहिँ शुद्ध मध्यम हुन्छ त्यसलाई प्रायः दिनमा बढी गाइन्छ कि। जस्तै हामीले अब कुरा गऱ्यौँ यमन कुराहरू, यमनकै कुराहरू आएको थियो, यमनकै कुरा आइरहेछ। यमनमा के छ? म तीव्र छ नि, मान्छे के भयो रातिमा गाइने भयो। अब पूर्वी मारवा यिनीहरू सबमा के छ? म तीव्र छ, यिनीहरूलाई पनि बेलुका समयमा गाइन्छ। जुनमा चाहिँ म शुद्ध छ तिनीहरूलाई चाहिँ दिउँसोको समयमा बढी गाइन्छ। जस्तै भैरवै पनि भयो, बिलावलहरू भयो है, बुझिहाल्नुभयो। त सधैँ मिल्दैन, तर जस मोटामोटी कुरा मात्र गरेको हामीले है। त्यही भएर मध्यमलाई हामीले के भन्नुभयो? अध्वदर्शक स्वर भन्यौँ। कुनै कुनै राग हुन्छ जस्तै जुनले चाहिँ के छ भन्दाखेरि एउटा राग एउटा समयदेखि एउटा थाटबाट अर्को थाटमा ठ्याक्क जान लागेको चाहिँ सङ्केत गर्छ कि। कस्तो भन्दाखेरि एउटा राग हामीले गायौँ, यो गाउँदाखेरि चाहिँ अलिअलि झलक चाहिँ एउटा थाट पनि आइरहेको छ, अर्को झलक चाहिँ अर्को राग पनि आइरहेको छ। जस्तै इक्जाम्पल लिउँ है त, जय जयवन्ती राग। जय जयवन्ती राग हामीले ठ्याक्क गाउँदाखेरि चाहिँ यो त खमा थाटको राग हो होइन, खमा थाटकै ठ्याक्क अलिअलि फ्लेभर आइरहेको हुन्छ गाउँदाखेरि। अब चाहिँ यसले अर्को के गर्छ भने अब काफी पनि आउँदैछ है भनेर चाहिँ सङ्केत दिन्छ कि। किनकि के हुन्छ भन्दाखेरि जयजयवन्तीमा कोमलनी लाग्छ, त्यो हामीले बुझ्यौँ, खमा थाट विशेषतै भइहाल्यो। तर हामीले के गर्छौँ, रे ग रे सा कोमल ग पनि आइरहेछ नि त कहिलेकाहीँ त, भनेपछि कोमल ग पनि कहिलेकाहीँ आइरहेछ भने चाहिँ ए अब त काफी पनि आउनु लाग्यो कि अब भनेर हामीले यसो सङ्केत गर्छ कि यसले। काफी नै पुरै फ्लेभर त आइसकेको छैन, किनकि हामीले गाउन त प्रायः शुद्ध ग नै गाउँछौँ, तर कहिलेकाहीँ मात्र दुईवटा रेको बिचमा मात्र कहिलेकाहीँ ग लिन्छौँ नि त। जयजयवन्ती रागमा गन्धारलाई हामीले दुईवटा ऋषभको बिचमा मात्र लिन मिल्छ, तर आउनु त आयो नि त। नर्मली त हामीले गन्धार शुद्ध गन्धार नै गायौँ, तर दुईवटा ऋषभको बिचमा चाहिँ कोमल पनि कहिलेकाहीँ हामीले लिइदियौँ। त्यो गर्दाखेरि चाहिँ काफी पनि अलिअलि ल झलक आउन थाल्यो। भन्नु मतलब यसले चाहिँ अब खमास थाटबाट काफी थाटमा प्रवेश भएको सङ्केत गर्न थाल्यो। हो, यस्तो रागलाई हामीले के भन्नुभयो? परमेल प्रवेशक राग भन्यौँ, जस्तै जय जयवन्ती है। यस्तै गरी अब मुल्तानी रागलाई पनि भन्न सकिन्छ होइन। ठिक छ। अब रागको लक्षण कुरा त अहिले पनि मैले भनिहालेँ। प्राचीन समयमा चाहिँ जस्तै अब भनौँ न, जुन रागबाट जुन ठाउँबाट सुरु गरिन्छ, जुन स्वरबाट सुरु गरिन्छ त्यसलाई चाहिँ हामीले ग्रह भन्छौँ। पहिला अहिले चाहिँ हामीलाई जुन शब्दबाट सुरु गर्न पाइन्छ नि, जस्तै पहिला चाहिँ होइन, जस्तै हामीले यमन सुरु गरेको छ भने चाहिँ निबाटै सुरु गर्नुपर्छ, अनिवार्य रूपमा निबाट सुरु गर्नुपर्छ भन्ने हुन्थ्यो। त्यसलाई चाहिँ ग्रह स्वर भन्छौँ कि सुरु चाहिँ यही नै स्वरबाट सुरु गर्नुपर्छ भन्ने नियमै हुन्थ्यो रागको, त्यो चाहिँ ग्रह स्वर भयो। तर अहिलेको समयमा त्यो नियम त्यस्तो कडा नियम छैन है। जहाँबाट सुरु हुन्छ त्यो ग्रह भयो, जुन हाम्रो सबभन्दा बढी गाइन्छ वादी भने जस्तै जस्तै त्यो अंश स्वर भयो, जहाँनिर रोकिन्छ त्यो न्यास कुरा भइहाल्यो। म्याक्सिमम् जहाँसम्म स्वर पुग्छ त्यसलाई हाम्रो तार भयो, तल जहाँसम्म आउँछ त्यो मन्द्र भयो।
जानेर हामीले रोक्छौँ त्यो चाहिँ अब जस्तो न्यास भयो। न्यासको पनि विभिन्न प्रकार सन्यास, विन्यास, अपन्यास भन्ने कुरा हुन्छ होइन। जुन स्वरलाई चाहिँ बढी प्रयोग गरिन्छ त्यो बहुत्व भयो, जुन कम प्रयोग गरिन्छ त्यसलाई अल्पत्व भयो। अब यही कुरा गरौँ है त, बहुत्व र अल्पत्वको। बहुत्वमा पनि के हुन्छ भन्दाखेरि दुई प्रकार हुन्छ, अभ्यास बहुत्व र अलङ्घन बहुत्व होइन। अभ्यास बहुत्व कस्तो हुन्छ भने अलङ्घन बहुत्व भने त्यसलाई चाहिँ लङ्घन गर्नै मिल्दैन कि, बारम्बार गाइरहेको हुन्छ, त्यसलाई लङ्घन गर्न थाल्यो भने चाहिँ त्यसको रागको फ्लेभरै जाला कि जस्तो हुन थाल्छ कि, बुझ्नुभयो। त्यसलाई चाहिँ लङ्घन गर्न मिल्दैन, बारम्बार गाइरहनुपर्छ। त्यसलाई छोडेर हामीले अब आफ्नै हिसाबले अब अरू काम गाउन थाल्यौँ, बिस्तार गर्दाखेरि त्यसलाई लङ्घन गर्न थाल्यो भने चाहिँ त्यसको रागको फ्लेभर हराउन थाल्छ होइन। त्यो चाहिँ अलङ्घन बहुत्व भयो। अभ्यास बहुत्व भने चाहिँ कहिलेकाहीँ हामी ठ्याक्क हामीले प्र्याक्टिस गर्दा गर्दै प्र्याक्टिस गर्दाखेरि अभ्यास नामै अभ्यास छ नि, कहिले कहिले हामीले डेलिबरेटली छोडिदिन्छौँ त्यसलाई, र यसो रञ्जकता ल्याउनको लागि कहिलेकाहीँ है। त्यो चाहिँ अभ्यास के अरे सरी अभ्यास बहुत्व भनेको चाहिँ के हो भन्दाखेरि जस्तै हामीले गाउँदै गर्दाखेरि कहिलेकाहीँ त्यो स्वरलाई चाहिँ बारम्बार गरिरहेको हुन्छ, तर त्यसलाई छोड्दैमा चाहिँ रागको फ्लेभरै हराउँछ भन्ने चाहिँ होइन है। अब अल्पत्व भनेको चाहिँ जसलाई चाहिँ कहिले कम प्रयोग गरिन्छ, गाउँदाखेरि सकेसम्म कमै प्रयोग गरिन्छ, धेरै प्रयोग गरिन्न, त्यो जस प्रयोग हुने स्वर हो तर धेरै प्रयोग गरिन्न। लङ्घन बहुत्व ए लङ्घन अल्पत्व भनेको चाहिँ त्यसलाई जानी जानी हामीले लङ्घन गरिरहेको हुन्छौँ कि है। जस्तै त्यसलाई चाहिँ लङ्घन गरेन, सरस्वती सरस्वती गाइदियो भने चाहिँ कहिलेकाहीँ त्यो रागै अर्को राग पनि आयो कि जस्तो फिल हुन्छ हामीलाई है। त्यो चाहिँ हाम्रो लङ्घन अल्पत्व भयो। अनाभ्यास अल्पत्व भनेको चाहिँ जसलाई चाहिँ हामीले जानी जानी नै डेलिबरेटली नै जानी जानी नै हामीले त्यसलाई चाहिँ सकेसम्म कम गाइरहेको हुन्छौँ है। लङ्घन र अलङ्घन बुझिहाल्नुभयो। जसलाई सकेसम्म अब लङ्घन अल्पत्व भनेको चाहिँ जसलाई जानी जानी नै हामीले एकदम छोड्नै पर्ने हुन्छ, छोडे त्यसलाई चाहिँ, किनकि हामीले लङ्घन गरेनौँ भने चाहिँ कहिलेकाहीँ रागको फ्लेभरै हराउन सक्छ, अर्को राग आउन सक्छ है। अनि अनाभ्यास भनेको चाहिँ जसलाई चाहिँ प्र्याक्टिस गर्दाखेरि छोडिहाल्छ। अब ध्रुपदको बारेमा मैले अघि पनि कुरा गरिहालेँ होइन। अब यसै गरी गायन शैलीको पनि विभिन्न प्रकार हुन्छ। एउटा ध्रुपद मैले कुरा हालेँ, खयाल भन्ने कुरा पनि मैले गरेको थिएँ मैले। अब खयाल भनेको त अब हामीले के कस्तो कस्तो खयाल आइरहेछ मेरो मनमा झन् खयाल भन्छौँ नि हामीले, यस्तो यस्तो खयाल आइरहेछ मेरो मनमा त भन्छ नि। खयाल भनेको विचार त हो नि होइन, विचार हो, कल्पना, मेरो मनमा यस्तो कुरा खयाल आइरहेछ भन्छौँ। त्यही कुरालाई नै मनमा आएको खयाललाई नै प्रस्तुत जुन हामीले प्रस्तुत गर्छौँ त्यसैलाई नै हामीले खयाल भन्ने हो होइन। अब खयाल भनेको जस्तै आलाप गाउँछौँ, शब्दहरूमा बाँध्छौँ होइन, हामीले अब विभिन्न अलङ्कारहरू गर्छौँ, तानहरू गर्छौँ, यस्तो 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 तरिकाहरूले नै हामीले प्रस्तुत गरेर जस्तै जब हामीले गाउँछौँ त्यसलाई नै हामीले खयाल शैली भन्छौँ होइन। खयालमा पनि एकदम बिस्तारै गाइदियौँ भने त्यसलाई हामी के भन्छ, विलम्बित खयाल भन्छौँ होइन। अलिक छिटो गाइदियौँ भने त्यसलाई छोटा खयाल भन्छौँ होइन। अब जस्तै छोटा खयाल भनेको चाहिँ हाम्रो अब अमीर खुसरोले ल्याउनु भएको भन्ने देश प्रचलनमा बढी ल्याउनु भएको भन्ने कुरा पनि आउँछ कति ठाउँमा। यस्तै गरी अर्को गायन शैली छ टप्पा। टप्पा भनेको चाहिँ अब यो हाम्रो पन्जाबीमा गाइन्छ नि, जस्तै सुनवाला नि लम्बरगिनी भने जस्तो त्यो मोडर्न टाइपको भयो, तैपनि ठ्याक्क पन्जाबीमा ठ्याक्क टोन आउँछ नि, ट्या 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 ठ्याक्क त्यो जुन एउटा टिपिकल पन्जाबी फ्लेभर जुन चञ्चल प्रकृतिको ठ्याक्क एकदम मिठो रमाइलो टाइपको हुन्छ नि, त्यो पन्जाबी सङहरू हामीले सुनिरहेको होला। त्यस्तै टाइपको जुन एउटा चञ्चल प्रकृतिको एउटा पन्जाबी टाइपको भाषामा गाइने एउटा रसप्रधान खालको गीत हो होइन। अब हाम्रो जगजित सिंहजीले विभिन्न पन्जाबी सिङ्गरहरूले निकै राम्रो राम्रो कम्पोजिसनहरू गाउनु भएको छ टप्पाहरू। यसलाई चाहिँ सोरी मियाले आविष्कार गरेको भन्ने कुरा पनि छ होइन। यसमा चाहिँ बढी श्रृङ्गार रसमा हुन्छ, बढी एकदम रमाइलो मिठो खालको होइन, मान्छेलाई एकदम आनन्द गर्ने इन्टरटेनमेन्ट गराउने खालको चाहिँ रागहरूलाई प्रस्तुत गरेर हुन्छौँ हामीले यसमा। अब भैरवी, काफी यस्तै रागहरू गाएर हुन्छौँ। ठुम्री भनेको चाहिँ जस्तै यसमा चाहिँ रागकै नियममा एकदम धेरै ठोस नबसिकन अलिक यसो अलिकति भावलाई सौन्दर्यलाई महत्त्व दिएर चाहिँ हामीले यसो गायौँ भने होइन, त्यस्तो गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले ठुम्री भन्छौँ। अब खमाजमा एकदम धेरै ठुम्री हुन्छ, खमाजमा भैरवीमा धेरैवटा ठुम्रीहरू हुन्छ है। अब अनि भजन भनेको चाहिँ यसमा रागको शुद्धतालाई मात्र धेरै महत्त्व नदिकन विशेष गरी भक्तिभावलाई, जुन ईश्वरप्रति भगवान्प्रतिको जुन भक्तिभाव हुन्छ भगवान्, त्यसलाई चाहिँ हामीले बढी वर्णन गरेर चाहिँ अब हामीले गायौँ भने त्यसलाई चाहिँ हामीले भजन भन्छौँ होइन। भगवान्को स्तुति गर्ने, नमन गर्ने, भगवान्को लीलाको वर्णन गर्ने, जुन भक्तिरस प्रदान गर्ने त्यसलाई चाहिँ हामीले के भन्छौँ, भजन भन्छौँ। जस्तै हाम्रो मीराबाईको भजन छ, कबीर भजन छ होइन, तुलसीदासको कति भजनहरू छ, त्यसैलाई हामीले गाइरहन्छौँ नि, त्यो नि हाम्रो भजन भइहाल्यो। तराना भनेको चाहिँ जुन हाम्रो अमीर खुसरोले नै गाउँदाखेरि जस्तै नारी दिम तदानी ओदानी दिम ततारेदानी यस्तो टाइपको शब्द प्रयोग गरेर चाहिँ हामीले चाहिँ यो चाहिँ ठ्याक्क शब्दको अर्थ भन्दाखेरि पनि अलिक लयकारी गर्नलाई, लय देखाउनलाई, उच्चारणको अभ्यास गर्नलाई चाहिँ जसरी हामीले यो शब्दहरूसँग खेल्छौँ नि, यसलाई चाहिँ हामी तराना भन्छौँ। अनि अर्को हुन्छ गजल। गजल भनेको चाहिँ प्रायः उर्दूमा, फारसी भाषाहरूमा बढी जस बढी प्रचलनमा पाइन्छ होइन, नेपालतिर पनि गाइरहेको, सबै भाषामा गाइरहेको हुन्छन्। यसमा चाहिँ अब बढी हुन्छ नि, यसको बारेमा मैले धेरै त भन्नु पर्दैन, किसिमको सङ्गीत नै हो, प्रचलित सङ्गीत नै हो। यसमा चाहिँ अब बढी भावलाई नै फोकस गरेर बढी गाउने हो, जस्तै बिछोडका कुराहरू, प्रेमका कुराहरू यस्तो बढी बढी प्रयोग भइरहन्छ यसमा। अब यस्तै गरी कुरा आउँछ लक्षण गीत। लक्षण गीत भनेको चाहिँ यस्तो हो जसले चाहिँ ठ्याक्क रागको परिचय दिन्छ कि त्यो गाउँदाखेरि चाहिँ गीतमा चाहिँ राग कुन रागको बारेमा कुरा आएर त्यसमा वादी के, संवादी के, कहिले गाइन्छ, कुन स्वर लाग्छ भनेर ठ्याक्क त्यसमा चाहिँ भनेको हुन्छ। लक्षण स्वर साँझ समयमा राग भूपाली गाउँ गुडी जान मानी फाली, मरनी गाउनु भएन, साँझ समयमा राग भूपाली गाउनु पऱ्यो। यस्तै भन्दाखेरि ठ्याक्क राग भूपालीको पिक्चर आयो नि त, यसलाई के भन्नुभयो? लक्षण गीत भन्यौँ हामीले है। अर्को हुन्छ सरगम गीत अथवा स्वर मालिका। यसो भनेको चाहिँ शब्द नराखिकन ठ्याक्क स्वरहरूलाई राखेर, जस्तै सारेगम पदनिसा स्वरहरूलाई पनि राखेर हामीले गीत गाइदियौँ भने यसलाई के भन्नुभयो? सरगम गीत भन्ने भयो। अब अर्को हुन्छ रागमाला। एउटै गीतमा नै धेरैवटा रागहरू प्रयोग गऱ्यो भने त्यसलाई के भन्नुभयो? रागमाला भन्ने भयो है। जसरी मालामा धेरैवटा फुलहरू राखेको हुन्छ, त्यसै गरी नै एउटै गीतमा नै धेरैवटा राग प्रयोग भयो भने त्यसलाई जस्तै एकछिनमा एउटा राग आएको छ, त्यसरी ठ्याक्क स्विच भएर अर्को रागमा ठ्याक्क गएर तर प्रोपर फर्मेटमा गाउनु पऱ्यो। यसरी जस्तै एकछिन एउटा शब्द एउटा राग अर्को शब्द अर्कोमा गयो त्यस्तो टाइपको होइन कि एकैछिन ठ्याक्क त्यो एउटा प्रोपर तरिकाले रागहरू एउटै गीतमा चाहिँ मिलाएर रागहरू प्रयोग गऱ्यो भने त्यसलाई रागमाला भन्छ। अर्को कुरा आउँछ त्रिवट। त्रिवट भनेको चाहिँ एउटा गीतमा तिनवटा चिजको प्रयोग भयो भने कि त्रि भने थ्री हो नि त, तिनवटा कुरा प्रयोग भयो नि त होइन। जस्तै गीतमा शब्दको प्रयोग भयो, तबलाको बोल प्रयोग भयो, सारेगामा प्रयोग भयो, के भयो? त्रिवट भयो नि है। त्यसपछि कुनै कुरा गाइरहेको छौँ, त्यसमा अब शब्द पनि गीतको शब्द पनि आइरहेछ, कहिलेकाहीँ सारेगामा पनि आइरहेछ, कहिलेकाहीँ तबलाको बोलहरू पनि आइरहेछ, धिङ धिङ जस्तो कुरा पनि आइरहेछ, त्रिवट भयो। यसमा चारवटै कुरा आयो भने के भन्नुभयो? चतुरङ्ग। चतुर भनेको चार हो नि त होइन, चतुरङ्ग। अनि चतुरङ्गमा के भन्नुभयो? शब्द पनि आउनुभयो, गीतको शब्द पनि आउनुभयो, सरगम सारेगम पनि आउनुभयो, तबलाको बोल पनि आउनुभयो, सँगसँगै तराना पनि आउनुभयो कि जस्तै अब नागरिक दिन भनेको थियो नि हामीले, त्यस्तो पनि आयो भने के भन्नुभयो? चतुरङ्ग भन्नुभयो है। अब मैले अघि पनि कुरा गरिहालेँ, जस्तै 72 ठाट कसरी बन्यो हाम्रो होइन, जस्तै त्यो कुरामा अघि पनि गरिसकेको थिएँ। हाम्रो पण्डित भेङ्कट मुखीले चाहिँ चतुर्दण्डी प्रकाशिका भन्ने एउटा जुन हाम्रो किताबमा लेखेर चाहिँ उहाँले कसरी 72वटा चाहिँ थाट बन्छ भनेर चाहिँ उहाँले त्यो पनि भन्नुभएको छ, मेल जुन उहाँले कुरा गर्नुभएको छ होइन, त्यो पनि गर्न सकिहालिन्छ। अब अघि त्यो केही कुराहरू चाहिँ मैले लयकारी कुरा पनि गरेको थिएँ, जस्तै एक गुण दुई गुण जस्तो कुरा पनि गरेको थिएँ। त्यो कुरा गर्दाखेरि सधैँ अब त्यति मात्र हुँदैन, अरू पनि धेरै कुरा हुन्छ। एक गुण दुई गुण तिन गुण चार गुण पाँच गुण छ गुण सात गुण आठ गुण धेरै गुण पनि हुन्छ होइन। त्यो ठ्याक्कै यति नै मात्र भन्ने चाहिँ हुँदैन। जस्तै अब दुई गुण भनेको एउटा मात्रामा दुईवटा, तिन गुण भनेको तिनवटा, चार गुण पाँच चारवटा होइन, छ गुण भनेको छवटा। अब यसै गरी अब तर एउटा मात्रामा चाहिँ जस्तै डेढवटा स्वर आयो कि डेढ आयो भने के भन्नुभयो? डेढ गुण भन्नुभयो। भनेको मतलब एउटा मात्रामा डेढवटा स्वर भनेको मतलब एउटामा डेढ भनेको मतलब दुई मात्रामा तिनवटा हुन नि मिल्यो नि, बुझ्नुभयो नि है। 3/2 भनेको त 1/5 त हो नि, बुझ्नुभयो नि है। त्यो के भन्नुभयो? त्यसलाई चाहिँ आठलाई पनि भन्छ कि डेढ गुणलाई, बुझ्नुभयो नि है। यसै गरी अरू पनि विभिन्न हुन्छ, 5/4 7/4 भन्छौँ होइन, बिआड कुवाड भन्ने हुन्छ, विभिन्न हुन्छ। अब सबै कुरा डिटेलमा त अहिले डिस्कस नगरौँ होइन। अब विशेष गरी यो गुणको कुराहरू हामीले गरिहाल्यौँ। अब हिसाबमा कसरी निकाल्ने भन्ने कुरा पनि खासै गाह्रो त छैन। जस्तै सबभन्दा जस्तै अब सिम्पल मैले सर भनिहालेँ, आड भनेको चाहिँ दुई मात्रामा तिनवटा गायौँ हामीले, आड कि उल्टी भन्ने पनि हुन्छ। त्यो भनेको जस्तै तिन मात्रामा दुईवटा बोल गाइदियौँ, बुझ्नुभयो नि होइन। आड भनेको चाहिँ दुई बिटमा तिनवटा स्वर गायौँ होइन। अनि हाम्रो आड कि उल्टी भनेको चाहिँ तिनवटा बिटमा दुईवटा गाइदियौँ। अर्को हुन्छ पौगुण भन्ने नि हुन्छ, अनि पौने भने जस्तै हामीले पौने भन्छौँ नि, पौने भनेको के हो? सब पुगेको छैन कि। जस्तै हामीले जस्तै चार पौने चार भन्यो नि, चारभन्दा 15 बाँकी छ नि त, एक घन्टाको नि एक भाग 1.1 जुन 1/4 भाग चाहिँ अझै बाँकी छ भनेर बुझिन्छ नि त। भन्नु मतलब यसमा चाहिँ चारवटा बिटमा तिनवटा मात्र बोल गाइदियो, अलिकति बाँकी छ नि त, एकभन्दा थोरै कम पौगुन भयो। सभा भने नि सभा एक भनेर भन्छौँ हामीले, एकभन्दा अलिकति पछाडि गयो नि त है। यो भनेको चाहिँ जस्तै चार मात्रामा पाँचवटा बोल गायो, पाँचवटा शब्द गाइदियौँ हामीले, सभा भयो। यसै गरी अब कुवाड भनेको 5/4, बिहाड भनेको 7/4। अब डिटेलमा यसको धेरै कुरा नगरौँ, सिम्पल। अब हामीले लेख्नलाई पनि खासै गाह्रो छैन, कहिलेकाहीँ हिसाब गरेर निकाल्नु पऱ्यो भने पनि यसको हिसाब एकदम सजिलो छ, यति कुरो बुझे हुन्छ। कतिवटा मात्रा छ त्यो तालमा ट्याक्क त्यो याद गर्ने, कति गुण गाउनु पर्ने त्यसलाई डिभाइड गरिदिने, अन्तिमबाट ठ्याक्क गनेर आउने, त्यति गरेर चाहिँ भइहाल्छ सिम्पल। जस्तै फर इक्जाम्पलको लागि त्रितालको दुगुन गर्नु पऱ्यो, तर हामीले पुरै दुगुन नगरिकन ठ्याक्क बिचबाट दुगुन उठाएर ठ्याक्क सम पक्रिने हो भने के गर्नु पऱ्यो? त्रितालमा कतिवटा मात्रा छ? 16वटा मात्रा छ। कति गुण गर्नु पऱ्यो? दुगुन गर्नु पऱ्यो। 16/2 गर्दाखेरि कति भयो? 8 भयो है। भनेपछि ठ्याक्क अनि अब टोटल कति छ हाम्रो? 16वटा छ नि त। भनेपछि पछाडिबाट 8 हामीले के भन्नु, पछाडिबाट 8 घटाएपछि कति भयो? 16मा 8 घटायो भने 8 आउनुभयो। भनेपछि ठ्याक्कै हामीले केबाट गऱ्यो? 8 सकिने बित्तिकै 9बाट ठ्याक्क उठाएर हामीले दुगुन गायौँ भने ठ्याक्क सम पक्रिन्छ हामीले है। यसै गरी जस्तै मैले भनिहालेँ नि, मात्रा कति ताल, त्यो तालमा कति मात्रा छ डिभाइडेड बाई कति गुण गर्ने, अनि त्यो चाहिँ अन्तिमबाट हिसाब गर्ने हो कि। त्यो अन्तिमबाट हिसाब गर्न मन छैन भने नि टोटल कति मात्रा छ त्यसरी डिभाइड माइनस गरिदिने हुन्छ भने अझै बुझ्नु भने जस्तै फर इक्जाम्पल तपाईँले एक तालकै तपाईँले चौगुन गर्नु पऱ्यो अरे होइन, त तपाईँले फुल नगाइकन ठ्याक्क अन्तिम बिचबाट अलिकति मात्र गाएर उठाइदिइहाल्नु पऱ्यो भने कति मात्रा छ हाम्रो एक तालमा? 12 मात्रा छ होइन। चौगुन गर्नु पऱ्यो भने 4 डिभाइड गर्नु पऱ्यो, 12 बाई 4 3 आयो, हो कि होइन? भनेपछि अब कहाँबाट उठाउने त भन्दाखेरि अन्तिमबाट 3 घटाएर त्यहाँबाट उठाए नि भयो होइन। जस्तै के भन्दाखेरि 12बाट घटाउँदाखेरि 12 11 10, 10बाट गए पनि भयो, बुझ्नुभयो नि। 12 11 10 3 3 ठ्याक्क अन्तिमबाट 3 यसरी गरे पनि भयो, नत्र होइन यस्तो मलाई अन्तिमबाट हिसाब गर्न अप्ठ्यारो लाग्यो भने जुन हामीले कति मात्रा छ, 12 मात्रा छ, कतिको गुण गर्ने, 4 गुण हिसाब गऱ्यौँ। यसैलाई नै कतिमा टोटल मात्रा कति छ माइनस गरिदियो भने हिसाब आयो। जस्तै 12 मात्राको ताल हो नि त, हामीले गुण डिभाइड गर्दा कति आयो, 3 आएको थियो, 12 माइनस 3 कति भयो, 9 भयो। ठ्याक्क 9 सक्ने बित्तिकै 10बाट उठाउने अब, बुझ्नुभयो नि है। माइनस गरेर त्यो पछि उठाए पनि भयो, लास्टबाट हिसाब गरे पनि भयो है। सजिलो छ त, खासै गाह्रो कुरा त छैन। अब अझै थ्योरी कुरा थियो, अहिले मैले श्रुतिको कुरा पनि गरेको थिएँ होइन। के हो त मैले अघि नै भनिसकेँ। श्रुतिमा अहिले फर्मुला भनेको थिएँ मैले 4 3 2 4 4 3 2 भनेर है। यसमा चाहिँ अब हाम्रो सारङ्गदेवले दिनुभएको श्रुतिको बारेमा कुरा हो। यसमा चाहिँ अब चतुश्चतुश्चैव षडज मध्यम पञ्चम भनेको सा म प भनेको चार चारवटा श्रुति हुन्छ त्यसको चाहिँ है। दुई दुई निषाद गन्धारी गरनीको चाहिँ दुई दुईवटा, ऋषभ दैव तिस्री ऋषभ दैवत भनेको ऋषभ र दैवतको चाहिँ रे र धको चाहिँ तिनवटा हुन्छ। 4 3 2 4 4 3 2 भनेको के हुनुभयो, सजिलो छ नि हिसाब पनि त्यो भए चाहिँ नि। 4 3 2 भनेपछि सुरुमा के हुन्छ, सा हुन्छ, साको 4 भइहाल्यो। 3 भनेको के आयो, ऋषभको आयो, के अरे ऋषभको आयो। 2 भनेको गन्धारको आयो, फेरि 4 के आयो मध्यमको, पञ्चमको पनि 4 आयो, दैवतको 3 आयो, निषादको 2 आयो। हिसाब सजिलो छँदैछ। यसै हिसाबले आएर 22वटा काउन्ट गर्नुभयो भने आइहाल्छ। तपाईँले अब एकबाट सुरु गर्नुभयो भने चाहिँ आधुनिक पद्धति भयो होइन। एकमा सा राखेर अब यसरी चार चारवटा हिसाब गर्दै जानुभयो। जस्तै एकमा तपाईँले ठ्याक्क एकबाट सुरु गर्नुभयो, अब सुरु त के हुन्छ, अब साको चारवटा हुन्छ भनेको छ भनेपछि एकबाट सुरु गरेर 1 2 3 4 साको भयो, 5बाट चाहिँ रे सुरु हुन्छ। अनि 5 तपाईँले रे गर्नुभयो भने यो चाहिँ हाम्रो आधुनिक पद्धति भयो अथवा हिन्दुस्तानी पद्धति भयो। अथवा हाम्रो प्राचीनमा चाहिँ अथवा कर्नाटकमा चाहिँ कस्तो भन्दाखेरि एकमा सा नगर्ने, जस्तै 1 2 3 4मा आएर बल्ल सा भयो भने 4 साको सा इन्ड भयो, 1 2 3 4 सा गऱ्यौँ, तर 1 2 3 गरेर 4मा चाहिँ बल्ल सा स्थापना गऱ्यौँ भने अनि जस्तै अब ऋषभ कतिवटा हुन्छ भनेको थियो अघि भर्खर मैले 3 भनेको थिएँ नि त, 4 3 2 भनेको थिएँ भने चाहिँ अब 4मा सा भयो भने 5 6 7, 7मा चाहिँ हाम्रो ऋषभ हुने भयो, बुझ्नुभयो नि है। सुरुमै सा एक नम्बरमै सा राखेर हामीले त्यसरी हिसाब गर्न थाल्यौँ भने त्यो हाम्रो आधुनिक पद्धति भयो अथवा हिन्दुस्तानी पद्धति भयो होइन। एक नम्बरमा सा नराखिकन हामीले 4 नम्बरमा सा राखेर सुरु गऱ्यौँ भने 1 2 3 4लाई सा गऱ्यौँ कि सालाई जस्तो चारवटा चारवटै गर्ने हो होइन। तर एकमा सा राखेर 1 2 3 4 गरेर चाहिँ 5मा रे गऱ्यो भने त्यो हाम्रो आधुनिक पद्धति भयो, हिन्दुस्तानी पद्धति भयो। 1 2 3 4 साको हिसाब गरेर 4मा चाहिँ सा लेखेर 5 6 गरेर 7मा चाहिँ बल्ल रे गऱ्यो भने त्यो चाहिँ हाम्रो ऊ पद्धति भइहाल्यो, हाम्रो प्राचीन पद्धति भइहाल्यो है। अब स्वरमा पनि फरक छ। जस्तै अब हामीले सा रे सा प त अचल स्वर हो, कर्नाटक दक्षिण भारतीय उत्तर भारतीय सबैतिर एउटै नै हुन्छ होइन। अब म पनि ल उस्तै उस्तै हो, म पनि अब शुद्ध मलाई उता यता पनि म नै भन्छ, उता नि म नै भन्छ, तीव्र मलाई चाहिँ उता प्रतिम भन्छन्, बाँकी त ल उस्तै उस्तै नै हो। अब फरक चाहिँ के छ भन्दाखेरि हाम्रो जुन शुद्ध रे ग ध्वनिको चाहिँ अलिकति फरक छ, नाम चाहिँ उनीहरूले लिने नाम चाहिँ फरक छ कि। किन भन्दाखेरि म यसलाई पनि त्यो तरिका नै सरियो भनिदिन्छु है त। जस्तै हामीले कोमल रे शुद्ध रे भन्छौँ होइन, उता चाहिँ के छ भन्दाखेरि जस्तै रेको र धको चाहिँ श्रुति स्थापना गरेको थियो नि त हामीले, त्योभन्दा माथिको जस्तै सुरुमा कहाँबाट सुरु भयो त्यो श्रुतिबाट चाहिँ कति पछाडि जान्छ भनेर ठ्याक्क हिसाब गर्दाखेरि चाहिँ त्यही जुन प्राचीनको हिसाब गरेको हिसाबले चाहिँ त्यही भएर अलिकति फरक चाहिँ आउँछ होइन। उत्तर दक्षिणको स्वरमा चाहिँ जस्तै कोमल रेलाई शुद्ध रे भनिदिन्छ उता होइन, अनि अब शुद्ध रेलाई चाहिँ के भन्नुभयो त्योभन्दा चार श्रुति जस्तो माथि गएको भएर चतुश्रुति रे भन्छ अथवा शुद्ध ग पनि भनिदिन्छन् है। अनि अर्को भनेको चाहिँ कोमल गलाई चाहिँ साधारण ग अथवा रेबाट नै चार ग थियो, अब अझ दुई श्रुति बढिसकेपछि षट्श्रुति रे पनि भन्छ, शुद्ध गलाई चाहिँ अन्तर्ग भन्छ है। अब यस्तै गरी धरणीको पनि त्यस्तै सेम, जस्तै कोमल धलाई कोमल रेलाई शुद्ध रे भनेको थियो नि उता, यसै गरी कोमल धलाई पनि शुद्ध ध भन्छ यता है। शुद्ध धलाई चाहिँ के भनेको थियो, शुद्ध के अहिले शुद्ध रेलाई चाहिँ शुद्ध ग भनेको थियो, यसै गरी यहाँ शुद्ध धलाई चाहिँ शुद्ध नि भनिदिन्छ है। यसै गरी म चतुश्रुति चाहिँ रे भनेको थियो होइन हाम्रो के अरे शुद्ध रेलाई, यसमा चाहिँ पञ्चश्रुति ध भन्छ। अब कोमल निलाई चाहिँ अघि फेरि षट्श्रुति रे भने के अरे कोमल गलाई षट्श्रुति रे भनेको थियो, अब चाहिँ कोमल निलाई षट्श्रुति ध अथवा कौशिक नि पनि भन्छ। शुद्ध निलाई चाहिँ काकली निषाद, अघि शुद्ध गन्धारलाई अन्तर्ग भने जस्तै गरी शुद्ध निलाई चाहिँ काकली निषाद भन्छ है। यति नै हो, अब बेसिक बेसिक कुराहरू त यति नै हो। अब यसमा अरू पनि धेरै कुराहरू छन्, राग रागिनी कुराहरू पनि धेरै छन्। अहिलेको समयमा चाहिँ राग रागिनी चाहिँ प्र्याक्टिकल हुँदैन भन्दा खासै प्रयोगमा त आउँदैन, तैपनि अब राग रागिनी कुरा पनि कोही कोहीले गर्नुहुन्छ। यसमा चारवटा मत छ भन्नुहुन्छ होइन। शिव मत अथवा शिव मतलाई सोमेश्वर मत पनि भन्छन् कतिजनाले, कृष्ण मत अथवा कल्लीनाथ मत पनि भन्छन्, अर्को चाहिँ भरत र हनुमत मत भन्ने हुन्छ। अब यस अनुसार चाहिँ यो सब प्राचीनमा सब रागहरू, प्राचीनमा चाहिँ रागहरू मेन मेन राग, त्यसपछि चाहिँ रागिनीहरू हुन्छ भन्ने कुरा पनि आउँछ। र चाहिँ शिव मत र कृष्ण मतको चाहिँ कुरा एउटै छ। यसमा चाहिँ के छ भन्दाखेरि दुइटैमा कमन चाहिँ के छ भन्दाखेरि राग श्री, राग भैरव, राग मेघ चाहिँ तिनटैले राग मान्छ। श्री, भैरव, मेघ दुइटै रागले मान्छ, दुइटै सब चारवटा मतले यो कुरा मान्छ। तर शिव मत र कृष्ण मतले चाहिँ बसन्त, पञ्चम र नटनारायणलाई चाहिँ राग मान्छन्। भरत मत र हनुमत मतमा चाहिँ मालकोस, हिन्डोल र दीपकलाई है। शिव मत र कृष्ण मतमा चाहिँ एउटा रागको छवटा रागिनी हुन्छ, भरत र हनुमत मतमा चाहिँ पाँचवटा रागिनी हुन्छ। यति थाहा भए पुग्यो। जुन रागमा चाहिँ आफ्नै मौलिक स्वरूप हुन्छ, अरू कुनै रागको छाया आउँदैन, त्यसलाई हामीले शुद्ध राग भन्छौँ, जस्तै यमन गायौँ होइन। जुन रागमा चाहिँ दुईवटा रागको मिश्रणले बनाएको छ त्यसलाई चाहिँ हामीले के भन्छौँ, छायालग राग भन्छौँ। जस्तै अहिर भैरव है, भैरव बहार, भैरवको नि आयो बहारको नि आयो, पुरिया धनश्री है, त्यस्तो रागमा चाहिँ दुईवटा रागको मिक्सचरले टाइप देखिन्छ त्यो रागमा, त्यस्तो चाहिँ हामीले के भन्छौँ, छायालग राग। कुनै कुनै रागमा चाहिँ धेरैवटा रागको फ्लेभर आइरहेको हुन्छ, सङ्कीर्ण राग भन्छौँ। पिलु राग गाउँदाखेरि धेरै काफीको नि आउँछ, भीमपलासीको नि फ्लेभर नि आउँछ, भैरवीको फ्लेभर नि आउँछ, धेरैवटा फ्लेभर आउँछ कि पिलु होइन। त्यस्तो रागलाई चाहिँ के भन्यो हामीले, सङ्कीर्ण राग भन्यो है। अब यो प्राचीन गायन शैलीकै कुरा चाहिँ मैले धेरै कुरा चाहिँ गरिनँ। अब प्राचीन गायन शैलीमा चाहिँ अब विभिन्न कुरा हुन्थ्यो पहिला भन्छन्, अब रागालाप, रूपकालाप, आलिप्त गायन हुन्छ भन्ने कुरा गर्थ्यो। यसमा थाहा पाउनु पर्ने कुरा चाहिँ म थोरै भन्दाखेरि चाहिँ अहिर्भाव र के अरे आविर्भाव र तिरोभाव भन्ने थाहा पाउनुपर्छ। जस्तै कुनै पनि राग गाउँदै गर्दाखेरि सबै रागमा त हुँदैन, कुनै कुनै राग जस्तै गाउँदै गर्दाखेरि कहिलेकाहीँ यसो एकदम जसले पाए त्यसले होइन, एकदम कुशल गायक, एकदम राम्रो गायक, सिनियर गायकहरूले चाहिँ गाउँदा गाउँदै के गर्नुहुन्छ भन्दाखेरि त्यो बिच बिचमा चाहिँ ठ्याक्क त्यो रागको चाहिँ स्वरूपलाई अलिकति लुकाइदिनुहुन्छ कि। जस्तै एउटा राग, कुनै राग गाइरहनु, जस्तै बसन्त राग कुनै गाइदिनु भयो अथवा कुनै राग गाइरहनु भएको छ, ठ्याक्क त्यो रागको स्वरूपलाई चाहिँ एकैछिन घटाइदिएर अर्को रागको जस्तो फ्लेभर पनि आउला हो कि होला कि होला कि यस्तो बनाइदिनुहुन्छ, एकछिनमा लुकाइदिनुहुन्छ कि त्यो रागको रियल फ्लेभरलाई लुकलाई अलिकति लुकाइदिए जस्तो गर्नुहुन्छ। कम्प्लिटली त लुक्दैन, तर त्यस अलिकति रागलाई अलिकति होइन कि अर्को राग पनि आयो कि या जस्तो, अर्को रागको पनि फ्लेभर आयो कि या जस्तो बनाइदिनुहुन्छ कि। त्यसलाई चाहिँ तिरोभाव भन्छ। तिरोभाव भन्छ लुकाउने है। अनि त्यो तिरोभाव गरिसकेपछि फेरि त मेन ओरिजिनल रागमा त आउनु पऱ्यो। जब त्यो लुकाइसकेपछि ठ्याक्क बाहिर प्रकट गर्ने बेला हुन्छ नि, त्यसलाई चाहिँ हामीले के भन्छ, आविर्भाव भन्छ। संस्कृत शब्द हो, त्यस यतिकै नै आइरहेको हुन्छ नि। जस्तै आविर्भाव भनेको प्रकट हुनु भन्ने आउँछ नि, तिरोभाव भनेको चाहिँ लुकाइदिनु हो कि, खासमा शब्द अर्थ नै त्यही हो। तिरोभाव भनेको लुकाउनु, आविर्भाव भनेको प्रकट हुनु भन्ने हो कि। जस्तै कुनै पनि रागलाई गाउँदा गाउँदै सबै रागमा होइन, कुनै कुनै रागमा त्यसको रागको रियल फ्लेभर अलिकति लुकाइदिएर त्यो सँगै मिलेर गएको रागको हल्का फ्लेभर आयो बिचमा हो कि जस्तो बनाइदिनु, त्यसलाई तिरोभाव भयो। फेरि त्यो मेन राग हो त्यसमै आउने चाहिँ हाम्रो के भयो, आविर्भाव भयो है। खासै गाह्रो कुरा छैन। मैले अब अघि नै कुरा गरिहालेँ रागमा। अब यो थाहा पाउनुपर्ने कुरा भनेको एउटा लङ्घन अल्पत्व र के अरे अनभ्यास अल्पत्व कुरा मैले भनिसकेँ। नलाग्ने भने मैले कुरा गरेँ नि मैले, लङ्घन अल्पत्व भनेको चाहिँ जुन लाग्दै लाग्दैन कि, लङ्घन अल्पत्व भनेको त्यसलाई लङ्घन गरिन्छ नि गरिन्छ, त्यसलाई प्रयोग गऱ्यो भने चाहिँ रागको स्वरूपै हराए जस्तो हुन्छ, त्यो हाम्रो लङ्घन अल्पत्व भइहाल्यो। अब अनाभ्यासमूलक अल्पत्व भनेको चाहिँ जसलाई चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ फाटफुट प्रयोग गरिन्छ, सकेसम्म त्यो स्वरलाई चाहिँ कमै प्रयोग गर्ने कि, हामीले आफैले नै कन्सियसली नै एकदम याद गरेर प्रयोग कम गर्ने। बहुत्वमा चाहिँ अलङ्घन भनेको जसलाई चाहिँ त्यसलाई स्किप गऱ्यो भने रागको फ्लेभरै हराउन थाल्छ है, त्यसलाई प्रयोग गरेन, त्यसलाई स्किप गर्न थाल्यो भने रागको फ्लेभर हराउँछ, त्यो चाहिँ अलङ्घन भइहाल्यो बहुत्व। जसलाई चाहिँ हामीले कन्सियसली नै सकेसम्म बढी गाउँछौँ त्यो चाहिँ अब हाम्रो अभ्यास गरेर बहुत्व भइहाल्यो होइन, अभ्यासमूलक बहुत्व नै भइहाल्यो। अब प्राचीन गायन शैलीको कुराहरू धेरै कुराहरू आउँछन्, जस्तै सानो खण्डलाई बिदारी भन्ने कुरा होइन, अहिले पनि मैले धेरै कुराहरू गरिसकेँ प्राचीन गायनको कुरा। अब त्यसलाई अब तालबद्ध रूपमा लेख्नेलाई चाहिँ हामीले जुन हाम्रो प्रस्तुत गरिन्छ त्यसलाई चाहिँ हाम्रो जुन शब्दलाई आक्षिप्तिका भन्छ, यो कुराहरू पनि आउँदै आइहाल्छ। अब आन्दोलनको कुरा जस्तै नादको अहिले मैले प्रकारको बारेमा कुरा गरि नै हालेँ, जति धेरै भाइब्रेसन हुन्छ त्यो ठुलो सानो हुने कुरा अन्त आइहाल्यो। जस्तै यति यो तार छ, यति भाइब्रेट भयो भने ठुलो सुन्यो, थोरै भाइब्रेट भयो कम सुन्यो तार है। यो जस्तो तार, यो तार भयो, यो तार यति भाइब्रेट गर्यो सानो सुनिन्छ, धेरै भाइब्रेट गर्यो ठुलो सुनिन्छ, ठुलो सानो पनि कुरा आइहाल्यो है। र अब आन्दोलन चाहिँ कति भाइब्रेसन कति ठुलो सानो हुन्छ भन्ने कुरा आयो। अब उचा निचापन जुन पिचको कुरा थियो नि हामीले, जस्तै यो चाहिँ अब कतिचोटि कतिचोटि भाइब्रेसन हुन्छ, धेरैचोटि भाइब्रेसन हुन्छ, एक सेकेन्डमा धेरैचोटि भाइब्रेसन भयो के भयो उच्च भयो, बिस्तारै भाइब्रेसन भयो निचा भयो है। तारको सङ्ख्या एउटै तार छ उति नै भाइब्रेसन गरिरहेको छ भने चाहिँ जति सानो तार भयो उति चाहिँ के हुनुभयो, जति सानो तार भयो उति चाहिँ भाइब्रेसन बढ्दै जान्छ, भन्नु मतलब फ्रिक्वेन्सी बढ्दै जान्छ, उचा हुँदै जान्छ, लम्बाइको कुरा पनि अलिकति आउँछ है। बेसिक बेसिक कुराहरू यही नै हो होइन। अब अरू अरू फर्दर कुराहरू पनि अब रागका बारेमा, विभिन्न रागका बारेमा अथवा विभिन्न थ्योरिटिकल शास्त्रीय कुराहरू पनि फेरि फेरि पनि हामी गर्नेछौँ। हस् त, धेरै धेरै धन्यवाद।